सम्पूर्ण साथीहरू हार्दिक नमस्कार, धन्यवाद। यो छोटो भेटघाटमा पनि फेरि भेट्ने अवसरहरू गराउनुभयो साथीहरूले। तपाईँहरूलाई थाहा नै छ, यसपटक म आफ्नो कुरा धेरै भन्नुभन्दा पनि विदेशमा रहनुहुने, विभिन्न क्षेत्रमा काम गर्नुहुने, अनुभव ज्ञान हासिल गर्नुहुने साथीहरूका कुराहरू सुन्न र विदेशमा अथवा विभिन्न देशहरूमा विकास समृद्धिका अनुभव के छन्, त्यसबाट नेपालले के सिक्न सक्छ भन्ने सोच लिएर नै हिसलाजी र म चाहिँ अहिले हामी आएका छौँ। फेरि हामी यति बेला आफ्नो कुरा भन्नुभन्दा पनि अरूका कुरा सुन्न र सिक्ने उद्देश्यले हामी यहाँ आएका छौँ। त्यसैले यसको त हामी के सिक्न खोजेको त, के जान्न चाहेको त भन्ने कुरा म यहाँ राख्न चाहन्छु भने तपाईँहरूले नेपालमा लामो समय काम गरेर जन्मेर हुर्केर नेपाललाई बुझेर आउनु भएको छ र यहाँ पनि केही समयदेखि बस्दै गर्दा यहाँको पनि अलिक गहिराइमा जाने अवसर तपाईँले प्राप्त गर्नुभएको छ। र हामी नेपाल किन पछाडि पऱ्यौँ र यी देशहरू चाहिँ किन अगाडि भए र के के कुरा हुँदा देश अगाडि बढ्दो रहेछ, के नहुँदाखेरि देश पछाडि पर्दो रहेछ भन्ने पनि तपाईँहरूले चाहिँ बुझ्नु चाहिँ पक्कै भएको छ। त्यसैले अहिले हामी नेपालमा के उसमा छौँ, विमर्शमा छौँ भने यहाँ साथीले पनि सोध्नुभयो यो विकास, आर्थिक विकासको विषयमा कुरा भइदियो हुन्थ्यो भन्ने। म आफूलाई एउटा विकासको विद्यार्थी ठान्दछु। म राजनीतिज्ञ होइन। परम्परागत अर्थमा जो राजनीति भन्ने बुझिन्छ, सत्ताको निम्ति सत्ता को राजनीति मेरो कहिले रुचिको विषय पनि थिएन। तर म समाज रूपान्तरण गर्ने र मुख्य रूपमा समाजलाई एउटा विकास र समृद्धिको दिशामा लिएर जाने राजनीतिको निम्ति म यो अभियानमा लागेको मान्छे हुँ। त्यसैले अहिले 40 वर्षको एउटा राजनीतिक परिवर्तनपछि अहिले म, हाम्रो हिसलाजी, हामी सँगै एउटा सहकर्मी नै हौँ, हाम्रो राजनीतिक जीवन सँगसँगै सुरु हो। एउटा हाम्रो साझाले निष्कर्ष के हो भने अब राजनीतिलाई एउटा नयाँ दिशा फेरि दिनुपर्छ। 40 वर्षको राजनीति व्यवस्था फेर्ने, राजनीति उपरी संरचना बदल्ने, पोलिटिकल सुपरस्ट्रक्चर फेर्ने राजनीति थियो भने अबको राजनीति चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक यसको आधार base, economic, social, culture base परिवर्तन गर्ने राजनीति गर्नुपर्छ। यी दुई प्रकारको राजनीतिमा फरकपन चाहिँ आउँछ। किन त्यो भनेको पुरानो संरचना घरको जुन बनेको थोत्रो घर थियो त्यसलाई भत्काउनुको निम्ति एउटा खालको औजार प्रयोग गर्नुपर्छ, एउटा खालको चाहिँ सिप चाहिन्छ। तर अब जगैदेखि नयाँ घर बनाउँदाखेरि चाहिँ अर्को खालको सिप चाहिन्छ र अर्को खालको सोच चाहिन्छ। भने जस्तै हिजोको चाहिँ पुरानो सामन्ती संरचनामा बनेको जुन हाम्रा राजनीतिक आधारहरू थिए, निरङ्कुश प्रणालीमा आधारित जुन राजनीतिक प्रणाली थिए, त्यसलाई भत्काउने राजनीति र अब तलैदेखि एउटा लोकतन्त्र र सामाजिक न्यायसहितको लोकतन्त्रको जगमा उभिएको चाहिँ एउटा समृद्ध सुखी नेपाल निर्माण गर्ने राजनीति फरक खालको हुन्छ भनेर हामी एउटा नयाँ अभियानमा चाहिँ अहिले हामी लागेका छौँ। र यो भर्खर हामी सिक्दैछौँ र यसलाई बिस्तारै बनाउँदैछौँ। गरे मात्रै सिक्ने भन्छन्, लर्निङ बाई डुइङ भन्छन् होइन, युद्धबाट युद्ध सिक्ने पनि भन्छन् अर्को अर्थमा। हामी त्यसरी नै सिक्ने कोसिस छौँ। र अहिले मुख्य चाहिँ हामी चाहिँ नेपाल चाहिँ अब यो राजनीतिक परिवर्तन संविधान सभाबाट संविधान जारी भएपछि र त्यस अन्तर्गत विभिन्न कानुनहरू अहिले हामी बनाएर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा छौँ। अब यसको जगमा टेकेर केही समय सम्पूर्ण राजनीतिको चाहिँ फोकस चाहिँ यो आर्थिक विकास र समृद्धिमा हाम्रो हुनुपर्छ भन्ने कुरालाई नै हामीले चाहिँ केन्द्रमा राखेर कुरा गरिराखेका छौँ। मलाई गर्व लाग्छ अहिले देशमा चाहिँ एउटा समृद्धि भन्ने शब्द अत्यन्त चर्चित छ। सबै राजनीतिक दलहरूले आफ्नो घोषणापत्र पनि राखेका छन् र अहिले बोल्दाखेरि पनि ती शब्दहरू प्रायः कसै पनि छोड्दैन। र हामी यो समृद्धि शब्द अब मेरो आविष्कार होइन, यो नेपालको डिक्सनरीमा धेरै पहिलेदेखि थियो, तर यसलाई अलिकति पपुलराइज गराउन र जनस्तरमा स्थापित गर्नमा मैले एउटा भूमिका खेल्ने अवसर पाएँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले अहिले हामी देश किन समृद्ध हुन सकेन, कसरी बनाउने त भन्ने विषयको बहस र छलफल हामी छौँ। र मेरो आफ्नै एउटा अहिले सामान्य प्रारम्भिक बुझाइ एउटा हाइपोथेसिस हुन्छ नि, अब यसलाई त पुष्टि गर्दै गर्दा थेसिस बनाउनु त बाँकी छ। मेरो एउटा हाइपोथेसिस चाहिँ के हो भने हामी नेपालमा अलिकति पछाडि पर्नुको कारणहरू थुप्रैतिर म अहिले जान्न, केही कारणहरू मध्येमा एउटा त हाम्रो यो नेपालको जुन भूभौतिक र सामाजिक बनावट रह्यो, भारत र एउटा चिनको दुईवटा ठुला महादेशीय आकारको बिचमा जुन हामी रह्यौँ, त्यसले गर्दा नेपाल भनेको चाहिँ लामो समयदेखि एउटा चाहिँ बफर जोन जस्तो रूपमा चाहिँ रह्यो भारत र चाहिँ चिनको बिचको। र हामी चाहिँ संसारबाट कटेर त्यहाँ आफैमा त्यो रमाएर चाहिँ बस्ने, ऋषिमुनिहरूले तपस्या गर्ने जुन ग्लोरिफाई पनि हामी ग्ल्यामराइज पनि हामीले गऱ्यौँ, त्यस्तो प्रकारको एउटा थलो हाम्रो चाहिँ त्यो बन्न गयो। र जति बेलासम्म भारत र चिनको एउटा व्यापारको चाहिँ मध्यस्थ व्यापारको केन्द्र बन्यौँ, त्यति बेला मध्यकालसम्म मध्यकालीन अवस्थासम्म हामी आर्थिक रूपमा अगाडि पनि थियौँ। तर जब भारत र चिनको व्यापारको मध्यस्थ व्यापारको चाहिँ बाटो हाम्रो चाहिँ रोकियो, तिब्बतसँगको व्यापार हाम्रो चाहिँ रोकिएपछि अनि हामी चाहिँ एउटा ढोकाबन्दवादी खालको चाहिँ एउटा ढाँचामा हामी पुग्यौँ गत 100-150 वर्षदेखि। र त्यसले गर्दाखेरि त्यो एउटा हामी गतिरोधमा हामी फस्यौँ। त्यसरी भनेपछि संसारबाट चाहिँ कटेर बस्नु हुँदैन थियो र त्यसरी कटेर बस्नु र हामी त्यसैमा चाहिँ रमाएर बस्नु चाहिँ हाम्रो एउटा चाहिँ कमजोरी चाहिँ रह्यो विगतको भन्ने मलाई एउटा चाहिँ लाग्छ। दोस्रो भनेको भू राजनीति र दुईवटा ठुला देशको बिचमा जुन हामी छौँ त्यसलाई ठिक ढङ्गले सन्तुलन मिलाएर पनि जानमा चाहिँ विगत हाम्रो चाहिँ त्रुटि रह्यो। त्यसले गर्दाखेरि चाहिँ हामी के भयो भनेदेखि चाहिँ अब आफूले वस्तु उत्पादन गरेर निर्यात गर्ने आय र आफ्नो आय आर्जन गर्ने भन्दाखेरि पनि आफ्नो चाहिँ श्रम बेच्ने र श्रम त्यही बेचेर चाहिँ विदेशी सामान ल्याएर उपभोग गर्ने एउटा थलो जस्तो मात्रै हामीले चाहिँ देशलाई चाहिँ हामी बनायौँ। र श्रम आयात गरेर वस्तु श्रम निर्यात गरेर वस्तु आयात गर्दाखेरि त त्यो एउटा परनिर्भर खालको अत्यन्तै पिछडिएको अर्थतन्त्र मात्रै त्यो बन्छ। यो पनि हाम्रो एक बाटो रह्यो। र अर्को चाहिँ सामाजिक सांस्कृतिक रूपमा पनि जुन खालको परिवर्तन हामीले ल्याउनु पर्थ्यो, खास गरी श्रमलाई हेर्ने जुन हाम्रो एउटा दृष्टिकोण हुन्छ, मान्छे तपाईँ आएर अमेरिका देख्नुभएको छ, प्रत्येक मान्छेले मिहिनेत सबैले काम गरिरहेको हुन्छ, कोही कामको कुनै सानो ठुलो पनि कहिले पनि भन्नु जे पनि काम गरिरहेको हुन्छ। तर हामी कहाँ चाहिँ यो जातपात प्रथा र अब हाम्रो चाहिँ संस्कार कस्तो रह्यो भने अलिकति पढे लेखेको जान्ने सुन्ने मान्छे अलिक ठुलो टाठो बाटो भन्नेले चाहिँ श्रम नगरेर गर्नु हुँदैन र साना नजान्ने मान्छेले श्रम गर्नुपर्छ। जसले जान्नेले श्रम गरेको भए पो त्यसले बढी उत्पादन गर्थ्यो र बढी चाहिँ प्रविधिको प्रयोग गर्थ्यो, समृद्ध हुन्थ्यो। त्यो कारणले श्रम सम्बन्धी दृष्टिकोण पनि हाम्रो चाहिँ अलिकति पछि रह्यो। यस्ता यी कारणले गर्दा हामी विगतमा पछि पऱ्यौँ। अब यो मैले भन्न खोजेको त्यसलाई कोट्याएर त्यसलाई आरोपित गर्न खोजेको, त्यसलाई अब त्यसलाई उल्ट्याइदिनुपर्छ भने यदि हामी विकास समृद्धितिर अब हामी जाने हो भने अब हामीले यसलाई उल्ट्याएर एउटा चाहिँ देशको चाहिँ अर्थतन्त्र जुन भारत र चिन चाहिँ जुन ठुला अर्थतन्त्रको रूपमा उदयमान हुँदैछन्, अब हामीले तीबाट कटेर होइन त आत्मनिर्भर भएर अथवा यो जुन निर्वाहमुखी चाहिँ कृषि प्रणालीमा आधारित भएर संसार कुनै पनि देश चाहिँ सम्पन्न बन्दैन, संसार इतिहासै छैन। जति बेला त्यो भत्किन्छ र चाहिँ निर्वाहमुखी अर्थतन्त्रलाई चाहिँ एउटा चाहिँ विनिमयमुखी अर्थतन्त्रमा रूपान्तरण गरिन्छ, त्यहीँ श्रमको चाहिँ विभाजन हुन्छ र स्पेसलाइजेसन हुन्छ। त्यसले गर्दा चाहिँ उत्पादकत्व बढ्छ र अनि त्यसपछि चाहिँ जे कुराले चाहिँ बढी मुनाफा दिन्छ त्यो आफै कम हामी चाहिँ उत्पादन गर्छौँ, जसले चाहिँ आयात गर्दा फाइदा हुन्छ त्यो हामी आयात गर्छौँ। यस्तो चाहिँ आयात निर्यातमा आधारित विनिमयमुखी अर्थतन्त्र भए मात्रै विकास हुन्छ भन्ने आधारमा अब हामीले हाम्रो अर्थतन्त्रलाई खुला गर्ने र हाम्रा देशमा चाहिँ हाम्रा तुलनात्मक लाभका क्षेत्र के हुन् त्यसमा हामी केन्द्रित हुने र चाहिँ उत्पादकता हाम्रो श्रमको, पुँजीको, हाम्रो उत्पादनका साधनको उत्पादकता चाहिँ गुणात्मक ढङ्गले बढाउने गरेर चाहिँ हामी जानुपर्छ भन्ने एउटा चाहिँ लेसन यो हो। र दोस्रो भनेको चाहिँ भारत र चिनका दुई ठुल्ठुला अर्थतन्त्र छन्, अब ती यति तीव्र गतिले जाँदैछन् कि त्यो 21औँ शताब्दीमा अब चीन त अमेरिकाले पछ्याउँदै चाहिँ अगाडि गइरहेको छ भने भारत पनि तेस्रो हुने दौडमा दौडिरहेको छ र यो शताब्दीको मध्यसम्ममा चाहिँ उनीहरू चाहिँ दोस्रो तेस्रो अर्थतन्त्र यी दुइटै चाहिँ चीन चाहिँ पहिलो हुने र चाहिँ भारत चाहिँ तेस्रो हुने सम्भावना बढी छ। त्यसले यी ठुल्ठुला चाहिँ एक एक अर्ब जुन 1.5 अर्बका हुन्छन् ती दुईवटा, तिनको बजारको उपयोग गर्ने गरी हामीले चाहिँ त्यो मूल्य श्रृङ्खलासँग जोडेर चाहिँ हाम्रो अर्थतन्त्र विकास गर्नुपर्छ। हामी त्योबाट कटेर होइन, त्योबाट चाहिँ पुरै निर्भर भएर पनि होइन, अहिलेको जस्तो श्रम बेच्ने वस्तु आयात गर्ने गरेर पनि होइन, तर हामीले हाम्रै देशभित्र चाहिँ पुँजी, श्रम र चाहिँ साधन स्रोत उचित परिचालन गरेर भारत र चिनसँग चाहिँ कुन चाहिँ वस्तु चाहिँ हामीले उत्पादन गर्दा चाहिँ बढी चाहिँ हामीले चाहिँ मुनाफा बढी हुन्छ र बढी चाहिँ तुलनात्मक लाभ बढी हुन्छ, ती चाहिँ पहिचान गरेर र भारत र चिनको चाहिँ मूल्य श्रृङ्खलासँग जोडेर हामीले चाहिँ हाम्रो उद्योग र व्यवसाय अगाडि बढाउने ढङ्गले चाहिँ हामी जानुपर्छ। दोस्रो हामीले यो गर्नुपर्छ। र तेस्रो चाहिँ हाम्रो सामाजिक सांस्कृतिक संस्कार चाहिँ अत्यन्त जुन पिछडिएको छ, श्रम नगर्ने एउटा प्रवृत्ति छ र फेरि राजनीति पनि कस्तो रह्यो भने विगतमा हामी व्यवस्था फेर्नमा हामी बढी लाग्यौँ, राजनीतिक नेतृत्वमा नि हाम्रो यो अर्थशास्त्रका नियमहरू, व्यवस्थापनका नियमहरूको त्यति हामीलाई ज्ञान पनि त्यति भएन। हामी चाहिँ जसरी हुन्छ लड्ने भिड्ने जेल जाने त्यो मात्रै सिक्यौँ हामीले र अहिलेको राजनीतिक नेतृत्वमा हाम्रो क्षमता भनेकै त्यही छ, तर त्यसले त पुग्दैन। हिजो व्यवस्था फेर्न बदल्न त त्यो चाहिन्थ्यो, हामी 10-10 वर्ष 14-15 वर्ष जेल नबसेको भए, दुःख नगरेको भए व्यवस्था फेरिँदैन थियो। तर अब त्यो बखान गरेर हुँदैन। अब हामीले चाहिँ कि त सिक्नुपर्छ, हामीले कि त सिक्ने जान्ने मान्छेले छोडिदिनुपर्छ। त्यसरी चाहिँ एउटा चाहिँ आर्थिक विकास र समृद्धि र व्यवस्थापनको क्षमता भएका मान्छेहरूलाई राजनीतिक नेतृत्वमा ल्याएर केही दशक चाहिँ हामीले पूर्ण शक्ति चाहिँ त्यसमा लगाउनुपर्छ। त्यसले मैले नारै गर्ने गरेको छु। अब हामीले जुन अहिलेको प्रति व्यक्ति आम्दानी हाम्रो $1000 छ, जुन विश्वको चाहिँ $10,000 औसत छ विश्वको, त्योभन्दा 10 गुणा पछाडि छौँ। त्यो प्राप्त गर्ने हो भने कमसेकम 2 दशक हामीले निरन्तर 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ। हो, त्यो लक्ष्यसहित हामीले नारै बनाऊँ, 2 अङ्कको आर्थिक वृद्धि दर 2 दशक निरन्तर, यो चाहिँ लक्ष्य चाहिँ हामीले राखेर राज्यले चाहिँ एउटा वातावरण बनाइदिनुपर्छ। अब राज्यले सबै उत्पादन गर्ने होइन, राज्यले पूर्वाधार लगायतका क्षेत्र, सडक, बिजुली, शिक्षा, स्वास्थ्य, वित्त यस्ता क्षेत्रमा पूर्वाधार निर्माण गरिदिने र अरू चाहिँ निजी क्षेत्र, निजी र स्वदेशी र विदेशीको चाहिँ पुँजीलाई परिचालन गरेर चाहिँ विकासको बाटो चाहिँ खोल्ने, त्यो ढङ्गको नीति चाहिँ हामीले लिन सक्यौँ भने अर्थतन्त्र रूपान्तरण हुन्छ। र त्यो भनेको चाहिँ एउटा टेकअफ, जे भाषा प्रयोग गरे ठुलो महान फड्को, ग्रेट लिप भन्ने पनि छ वामपन्थी शब्द र चाहिँ अथवा उदारवादी शब्द चाहिँ टेकअफ भन्ने पनि छ। हामी जे शब्द प्रयोग गरे पनि एउटा हामीले उडान भर्नुपर्छ। अब कमिला चाहिँ खसेर, सर्प चाहिँ घसेर कमिलाको गतिमा हिँडेर होइन, भ्यागुता गतिमा उफ्रेर अथवा चाहिँ एउटा विमानको गतिमा उडेर हामीले चाहिँ अर्थतन्त्रलाई माथि लानुपर्छ। त्यसो हुन सक्यो भने यो कृषि प्रधान अर्थतन्त्रलाई हामीले चाहिँ उद्योग र सेवा प्रधान अर्थतन्त्रमा रूपान्तरण गर्न सक्छौँ। त्यसरी देश चाहिँ बदलिन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले अब यही सोचका साथ चाहिँ अब विभिन्न देशका अनुभव आफ्नो छन्। युरोपमा एउटा ढङ्गको विकास भयो, अमेरिकामा एउटा अर्को तरिकाले भयो भने पूर्वी एसिया अहिले सबभन्दा बढी विकासको केन्द्र पूर्वी एसिया भइरहेको छ, दक्षिण एसिया पछाडि परेकै ठाउँमा छ। त्यसैले यसका अनुभव पनि सिक्नुपर्छ भनेर केही समय पहिले हामी युरोप गयौँ। त्यसबाट पनि थोरै केही चाहिँ ज्ञानहरू चाहिँ प्राप्त गर्ने अवसर हामीलाई भयो। अन्त आजकलको जमानामा गुगल सर्च गरेर पनि धेरै कुरा हेर्न त सकिन्छ, तर प्रत्यक्ष गरेर हेर्दा, अनुभूति गर्दा, अन्तर्क्रिया गर्दा जे चाहिँ एउटा एनलाइटनमेन्ट प्राप्त हुन्छ त्यो चाहिँ पढेर मात्रै हुँदैन भन्ने हिसाबले हामीले केही सिक्ने अवसर त्यहाँ पायौँ। र अहिले अमेरिका, किन यो अमेरिका आफै एउटा चाहिँ एक नम्बर अर्थतन्त्र यो हुँदै हो र 20औँ शताब्दी त यो संसारको अगुवा बन्यो। 21औँ शताब्दीमा पनि अब यसका केही समस्याहरू त छन् यसका, तैपनि उही बाघ बुढो र स्याल तन्नेरी भन्छन्, यो बाघ बुढो बाघ नै हो, यो केही समय यो बलिरहन्छ, यो अब हात्ती दुब्लाए पनि त्यो दुब्लाउन चाहिँ निकै समय लाग्छ। त्यस अर्थमा अमेरिकाबाट चाहिँ हामीले सिक्नुपर्ने विषयहरू धेरै छन् भन्ने चाहिँ मलाई लाग्छ। र म त्यही कोसिस चाहिँ गर्दैछु। र एकचोटि फेरि पूर्वी एसिया, खासै जापान, कोरिया, चीन जो चाहिँ मुख्य त्यहाँको ग्रोथ इन्जिनको रूपमा काम गरिरहेका छन्, त्यहाँ पनि एकचोटि बुझ्ने चाहिँ कोसिस चाहिँ मेरो चाहिँ छ। त्यसैले मित्रहरू, अब यिनै प्रारम्भिक सोचका साथ चाहिँ अहिले हामी तपाईँहरू बिचमा छौँ र बढी अब तपाईँहरूले नै यहाँबाट बसेर आर्थिक पत्रकारिता क्षेत्रमा भएका थुप्रै साथीहरू पनि मैले यहाँ देखेँ, तपाईँले के अनुभूति गर्नुभयो, के छ सुझाव अनुभव दिनुभयो भने म सिक्ने र त्यहाँ गएर चाहिँ राख्ने मलाई अवसर पनि हुन्छ। हुन त म अहिले हामी सत्तामा म छैन, एउटा सांसद मात्रै छु। अहिले म नयाँ शक्ति पार्टीको एकजना मात्रै सांसद म त्यहाँ छु र तर म एउटा अर्थ समितिमा पनि त्यहाँ छु र आर्थिक नीति नियमहरू बनाउने, ऐन कानुनहरू बनाउने ठाउँमा अथवा अर्थ मन्त्रालय, योजना आयोग लगायतका अर्थसँग सम्बन्धित मन्त्रालयहरूको चाहिँ सुपरभिजन गर्ने ठाउँ पनि त्यहाँनिर छ। त्यसैले चाहिँ केही भूमिका अहिले बाहिर रहेर पनि मैले गर्न सक्छु र मेरो आफ्नो एउटा रुचि पनि विषय भएको हुनाले पनि मैले तपाईँहरूबाट प्राप्त भएका अनुभव ज्ञानहरू लगेर त्यो बाँड्दाखेरि संसदबाट अथवा समितिबाट अथवा सडकबाट अथवा लेखेर भन्दाखेरि चाहिँ अलिकति सुन्ने स्थिति अहिले पनि छ। त्यो पनि म तपाईँहरूमा विश्वास दिलाउन चाहन्छु। त्यसैले म अहिले यिनै शब्दका साथ मेरो चाहिँ एउटा विश्वास के छ भने हामी अब जुन वरिपरि जसरी एउटा विकास र समृद्धिको एउटा लहर भारत चीन लगायतमा आउँदैछ, हामी त्यसको चाहिँ एउटा टापु भएर हामी बस्न चाहिँ सक्दैनौँ। त्यसैले मैले एउटा शब्द पनि प्रयोग गरेको छु, अब हामी हिजोको जस्तो दुई ढुङ्गा बिचको तरुल हुने होइन, दुईवटा चाहिँ अर्थतन्त्र बिचको चाहिँ एउटा गतिशील पुल बन्नुपर्छ भन्ने एउटा बिम्ब अहिले स्थापित पनि छ। त्यही सोचअनुसार नेपालको चाहिँ अब आगामी केही दशक हामीले ठिक राजनीतिक नेतृत्व दिएर हामी जान सक्यौँ र ठिक नीति लागू गर्न सक्यौँ भने नेपाल चाहिँ तपाईँ हाम्रै जीवनकालमा चाहिँ थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्ड, तेस्रो विश्वबाट चाहिँ पहिलो विश्वमा रूपान्तरण हुन सक्छ भन्ने चाहिँ लाग्छ। त्यो नै हाम्रो चाहिँ अभियान छ। अब अहिले हामीलाई दुई तिहाई बहुमत गरी प्राप्त सरकार पनि छ। लामो समयदेखि चाहिँ यो पछि यसरी स्थायी सरकार भएको हुनाले यो हाम्रो निम्ति ठुलो अवसर पनि हो। त्यसैले अब उहाँहरूले कसरी जानुहुन्छ, जानुहोस् भन्ने हाम्रो शुभकामना रहन्छ। तर पहिलो 6 महिना चाहिँ त्यति आशाजनक र त्यति उत्साहजनक चाहिँ देखिएका चाहिँ छैन। जुन इन्डिकेटरहरू अहिले आएका छन्, उहाँहरूले अगाडि सार्नु भएको छ, त्यो चाहिँ त्यति सकारात्मक ढङ्गको अथवा अपेक्षा गरे अनुरूप भएन भन्ने नै बढी चाहिँ आउँदैछ। तैपनि त्यो 6 महिना नै अन्त्य होइन, अब सिक्न पनि कति समय लाग्छ। उहाँले यसबाट सिक्नुभयो भने आगामी जुन 4.5 वर्ष बाँकी छ गर्ने अवसर छ, उहाँले गर्न सकोस् भन्ने मेरो त शुभकामना हुन्छ। तर मेरो आफ्नो चाहिँ एउटा अन्त्यमा चाहिँ यहाँ चाहिँ अब्जर्भेसन के छ भने हामीले चाहिँ अब हिजोकै मात्रै आग्रह पूर्वाग्रह बोकेर हिजोका शीतयुद्ध कालका जुन हाम्रो दुईटा धरी विचारे उदारवादी पुँजीवादी धार र अर्को चाहिँ एउटा राज्य केन्द्रीय समाजवादी धार अथवा साम्यवादी धार, दुईटा कित्तामा बाँडिएर जुन एउटा बहस चाहिँ भयो, अहिले 21औं शताब्दीमा आउँदै यी दुईटै वैचारिक कित्ता भित्र चाहिँ एउटा सङ्कटहरू देखा परिरहेको छ। अमेरिका एउटा उदारवादी पुँजीवादको अगुवा देशमा पनि ठुलो सङ्कट हुँदै गएको तपाईँ देखिराख्नु भएको छ। यहाँ पछिल्ला घटनाक्रम विमर्शले त्यो देखाउँछ भने राज्य केन्द्रीय समाजवाद र साम्यवादी मोडेल अपनाउने देशहरू पनि आफ्नै हिजोकै बाटोमा जान सकिरहेका छैन, उनीहरू आफै पनि नयाँ बाटो चाहिँ पहिलाउने कोसिस गरिरहेका छन्। यस्तो सन्दर्भमा हाम्रो नेपालले अब फेरि हिजोकै त्यही उदारवादी पुँजीवादै बाटो, सबै थोक बजारलाई मात्रै छोडिदिने बाटो अथवा सबै राज्यले नियन्त्रण गर्ने भन्ने साम्यवादी बाटो, यसरी दुईवटा बाटो चाहिँ हुँदैन। हामीले चाहिँ अहिले विमर्श पनि छ यहाँ, म न्युयोर्क जाँदाखेरि चाहिँ के त्यस्ता अर्थशास्त्रीहरूलाई भेट्ने समय पनि मैले मिलाएको छु र उहाँहरूको चाहिँ अहिले पछिल्लो विमर्श के छ भने अहिले हामीले बजारलाई प्रयोग गर्नुपर्छ, बजारलाई एउटा ठुलो भूमिका नदिइकन, निजी क्षेत्रलाई भूमिका नदिइकन अहिलेको चाहिँ अन्तर्सम्बन्धी विश्वमा चाहिँ अर्थतन्त्र विकास हुँदैन। तर सँगसँगै पिछडिएका देशका तेस्रो विश्वका देशका चाहिँ फेरि राज्यले पनि समुचित भूमिका खेलेन भने सबै खुला बजारमा मात्रै छोडिँदाखेरि चाहिँ त्यो पनि एउटा परनिर्भर हुने चाहिँ खतरा चाहिँ आउँछ। त्यसैले राज्य र बजार क्षेत्रको चाहिँ एउटा उचित सन्तुलन संयोजन भएको कति मात्र हामीले हिसाब गर्नुपर्छ, त्यसको पनि फर्मुला हुँदैन। आफ्नो देशको अवस्थालाई हेरेर कतिको भूमिका बजार र निजी क्षेत्रको भूमिका कति, राज्यको चाहिँ नियमनकारी भूमिका चाहिँ कति भन्ने कुरा चाहिँ फेरि हामी आफै चाहिँ तय गर्नुपर्छ भन्ने जेफ्री स्याक्स भए अथवा स्टिग्लिजहरू लगायतका अर्थशास्त्रीहरू, अमर्त्य सेनहरूले जुन कुराहरू गरिरहेका छन्, मलाई लाग्छ नेपालको सन्दर्भमा चाहिँ हामीले त्यसलाई चाहिँ अलि मोडेल टाइप मान्नु पर्यो। हुबहु नक्कल त हुँदैन, तर त्यसलाई प्रस्थान बिन्दु बनाएर हामीले आफ्नो मोडेल खोज्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले हामी नयाँ शक्ति पार्टी सुरु गर्नुको पछाडि पनि वैचारिक ढङ्गले पनि अब हामी हिजोकै त्यो किताबमा बाँडिएर हुँदैन, त्योभन्दा माथि उठ्नुपर्छ र आर्थिक विकासको नियमको खोजी पनि हामीले अलि अहिलेको 21औं शताब्दी सुहाउँदो नयाँ ढङ्गले जानुपर्छ भन्ने पनि हो। जस्तै अहिले चौथो औद्योगिक क्रान्ति भन्ने शब्द पनि प्रचलनमा अहिले आएछ। यो वर्ल्ड इकोनोमिक फोरमबाट जुन त्यो अगाडि बढ्यो, त्यसले मलाई चाहिँ त्यो चाहिँ सही जस्तो पनि मलाई किन लाग्छ भने पहिलो, दोस्रो, तेस्रो औद्योगिक क्रान्ति एउटा एउटा मात्रै प्रविधिमा बढी बढी आधारित थिए। अब अनि अहिले चौथो औद्योगिक क्रान्तिसँग आइपुग्दा यति प्रविधि पनि अन्तर सम्बन्धित भएको छ र चाहिँ एउटा डिजिटल टेक्नोलोजी, बायोटेक्नोलोजी र सोसियल साइन्स यो सबै ज्ञान पनि एउटा फ्युजन भएर नयाँ ढङ्गले जुन अगाडि बढ्छ, त्यसले विकास भएको बहुआयामिक चाहिँ एउटा अवधारणा भएको हुनाले यो चौथो औद्योगिक क्रान्तिको अवधारणा अनुरूप चाहिँ नेपालले चाहिँ त्यसलाई पहिलो, दोस्रो, तेस्रोका खुड्किलो पछ्याउने होइन कि अब एउटा लिफ्ट चढे जस्तो गरेर ठ्याक्कै चौथो औद्योगिक क्रान्तिकै एउटा भाव बोकेर चाहिँ हामी जान सक्नुपर्छ। त्यसो भयो भने हामीले चाहिँ अरूलाई देशलाई चाहिँ छिटै पछ्याउन सक्छौँ, नत्र फेरि पहिलो औद्योगिक क्रान्ति, दोस्रो औद्योगिक क्रान्ति, तेस्रो हुँदै चौथो बन्न जायौँ भने अब हामी चाहिँ चौथो पुगिन्जेल त अर्को दसौँ औद्योगिक क्रान्तिमा पुगिसकेका हुन्छ, हामी पछाडि पर्छौँ। त्यसैले त्यस्तो प्रकारको चाहिँ सोच राखेर जानुपर्छ भन्ने ढङ्गले हामी प्रयत्न गर्दैछौँ। त्यसैले अब यहाँहरूको सुझाव सल्लाह के छन् त्यो यहाँले दिनुभयो भने उपयोगी हुन्छ। म अहिले यति नै राख्न चाहन्छु र केही मैले अरू राख्नु पर्यो भने यहाँले जिज्ञासा राख्नुहुनेछ, म प्रयत्न गर्नेछु। धन्यवाद।
म यसपछिको कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो नेपाल अमेरिका पत्रकार सङ्घका सचिव सुरज भण्डारीजी आइपुग्नु भएको छ। म उहाँलाई चाहिँ यसपछिको चाहिँ मोडरेटरको रूपमा चाहिँ समन्वय गरिदिन अनुरोध गर्दछु।
सुस्तै बोल्नु।
धन्यवाद। सर्वप्रथम म माफी माग्न चाहन्छु, म कार्यक्रम निर्धारित समयभन्दा ढिलो आइपुगेँ, त्यसका निम्ति क्षमा प्रार्थी छु। यो मेरो व्यक्तिगत कारणले मात्र ढिलो भयो, नेताले समयमै कार्यक्रम गर्दै आएको थियो, त्यसका निम्ति फेरि पनि म सम्पूर्णमा क्षमा चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू एवं मन्त्री केसी घिमिरेज्यूप्रति। र उहाँले आफ्नो विचारहरू व्यक्त गरिसक्नु भएको छ र उहाँसँग सम्बन्धित विषयहरूमा आफ्ना धारणाहरू राखिदिनु हुन यहाँ उपस्थित पत्रकार साथीहरूलाई केही समयका निम्ति ठुलो रोपण भएको जानकारी गराउन चाहन्छु र आफ्नो परिचयसहित विषयवस्तुहरू प्रश्नको रूपमा राखिदिनु हुनेछ भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अलिक पछि कोही साथी थपिए जस्तो लाग्छ, यसो परिचय दिनुभयो भने
हाम्रो परिचय भइसक्यो तर
पछि
पछि आएर तपाईँबाटै सुरु गर्नुहुन्छ।
एक परिचय भइसकेको छ, पछि आउनु भएको छ।
नमस्कार, म सुरज भण्डारी, म नेपाल अमेरिका पत्रकार सङ्घको सचिव। म चाहिँ नेपाल चाहिँ मेरो बुटवल घर, जहाँ तपाईँ पनि उठ्नु भएको थियो र म त्यहाँ नेपालमा चाहिँ बुटवल टुडे दैनिकसम्म आबद्ध थिएँ। अहिले हामीले चाहिँ यो विश्व सन्देश भन्ने यहाँ न्युयोर्क र टेक्सासबाट प्रकाशित गर्दै आएका छौँ र हाल म यहाँ अर्बिङमा बस्दै आएको छु।
नमस्ते, म विजय राज भट्टराई, घर मेरो सप्तरी, यहाँ आएको 13-14 वर्ष भयो। पेसाले इन्जिनियर, कम्प्युटर इन्जिनियर हो र विभिन्न पत्र पत्रिकाहरूमा यसो आफूलाई मनमा लागेका कुराहरू लेख्ने गर्छु, त्यति मात्र।
नमस्ते डाक्टर साहब अनि म्याडम दुवैजनालाई। म सूर्य थापा, ढिलो भएँ सरी अलिकति। अघि बिहान फोनमा पनि कुरा भएको थियो म्याडमसँग। जस्तै म पछिल्लो समय नेपालमा एबिसी टेलिभिजनमा थिएँ र टेलिभिजनमा लाइभ म्यान लाइभ गर्न अलिकति बढी मतलब बढी लाइभ टेलिभिजनमा आउँथेँ र तपाईँहरू दुवैजनासँग पटक पटक बानेश्वरको आन्दोलनमा होस् अथवा अर्थमन्त्री प्राइम मिनिस्टर हुँदा होस् धेरै पटक अन्तर्वार्ताहरू र म्याडमसँग पनि गर्ने मौका पाएको थिएँ। र अहिले न्युयोर्कमा आउँदा पनि हाम्रो भेट भएको थियो प्राइम मिनिस्टरको रूपमा हजुर आउँदा। र अहिले चाहिँ म धेरै वर्ष न्युयोर्क बसे पछाडि अहिले चाहिँ टेक्सासमा छु। अमेरिकामा यहाँहरूलाई स्वागत छ र यहाँहरूको भ्रमण अत्यन्तै फलदायक होस्। यो भ्रमणबाट सामान्यतया नेपालको नेताहरू आउनुहुन्छ, तर कस्तो देख्छु भने म आफै पनि धेरै नेपालको नेताहरूलाई स्वागत गर्ने र उहाँहरूसँग इन्टरभ्यू गर्ने काम व्यस्त हुन्छ। तर उहाँहरू चाहिँ के भन्छ भने त्यही प्रोग्राम र त्यही नेपाली समुदायसँगै व्यस्त हुने र त्यही मात्र नेपाल अथवा अमेरिका त्यही हो भन्ने जुन नेपाली समुदायले जति देखाउँछ जति देखिन्छ त्यही दृष्टिकोण नै नेपालको नेताहरूले देखे जस्तो मलाई लाग्छ। तर तपाईँहरूको भ्रमण योभन्दा अलिक फरक खालको, त्योभन्दा बाहिर उठेर यहाँको मेन स्ट्रिम प्लस वास्तवमा अमेरिका के रहेछ भन्ने खालको अलिकति तपाईँहरूसँग टाइम पनि अलिक लामै टाइम लिएर आउनुभएको हुँदाखेरि गहिरो रूपमा अमेरिका बुझेर जानु होला भन्ने शुभकामना छ। पछि प्रश्नहरू छन्, पछि गरौँला। धन्यवाद।
नमस्कार, म भरत देवकोटा,
यस।
म यहीँ युएसए बस्छु, नेपालमा लोकल बाबुसाको घर मेरो हो। मेरो बुवासँग पढ्नु भएको छ। काशीनाथ देवकोटाको छोरा। मैले तपाईँको थुप्रै सहपाठीहरू चिन्छु, मेरो बुवाको साथी थियो। बुवाले सोध्दै हुनुहुन्थ्यो अहिले यहीँ हो, आउनु पाउनु भयो। पत्रकारितामा चाहिँ छैन, पत्रिका चाहिँ पढ्छु। Thank you.
नमस्कार, मेरो नाम विकल ढकाल। उहाँले भने जस्तै होइन, म चाहिँ तपाईँको दाई अथवा भाइ माधव भट्टराईको होस्टेलमा गोर्खामा, माधव भट्टराई, म उहाँको होस्टेलमा बसेर पढेँ होइन, टाइम टाइममा तपाईँहरूको त्यहाँ कुरा भइरहन्थ्यो।
माधवको के त हो? ए 12 किलो
हजुर।
नमस्कार। सर्वप्रथम डालसमा चाहिँ डाक्टर साहबलाई स्वागत छ हजुर दुवैजनालाई। र अब डाक्टर साहबको पुरानो इतिहास पनि हामीले देख्यौँ, अब नयाँ जुन सुरु गर्नुभएको छ त्यो इतिहास हेर्ने प्रतीक्षामा छौँ। म मेरो जन्मस्थल नेपालमा अर्घाखाँची जिल्ला, म यहीँ डालसमा चाहिँ करिब 20 वर्षदेखि बसेको छु। म एनआरएन अमेरिकाको भाइस प्रेसिडेन्ट र नेपाली समाज टेक्सासको पूर्व अध्यक्षको रूपमा चाहिँ समाजसेवामा चाहिँ केही समय काम गरेँ। धन्यवाद।
नाम चाहिँ भन्नुभयो।
मेरो नाम चाहिँ रामसी पोखरेल। हस्।
डाक्टर साहबलाई नमस्ते है। म टङ्क ताप्चे, मेरो घर पर्वत पुरानो, अहिले त थाहा छैन है। म चाहिँ 4 वर्ष भइसक्यो म यता आइरहेको र म कुन गाविस पर्छ, गाविस पालिका नाउँ गाउँपालिका के हो मलाई पनि थाहा छैन होइन। त्यो वडा 4 वडा पालिका के हो त थाहा छैन।
गाविस त वडा भयो अहिले त, गाउँपालिका।
तर म डाक्टर साहबको पहिले चाहिँ परिचित भन्दा पनि परिचित पनि आर्टिकलहरू नेताको रूपमा मैले चिन्ने गरेको डाक्टर साहबसँग चाहिँ यस्तो नजिक भएको आजै होला। चाहिँ राम्रो मैले चाहिँ I got opportunity भन्नु पऱ्यो है। सर डाक्टर साहब चाहिँ जुन प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रपति परराष्ट्र मन्त्री अर्थमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर म चाहिँ इकोनोमिक्सको स्टुडेन्ट थिएँ। त्यतिखेर सरलाई चाहिँ सरको आर्टिकलहरू, डाक्टर साहबको आर्टिकलहरूदेखि लिएर प्लानहरू म डेभलपमेन्ट इकोनोमिक्स पढ्दाखेरि बुक्सहरूमा राम्ररी हेर्ने, सरको चाहिँ एक्सपिरियन्स त्यो अर्थमन्त्री हुँदाखेरिको त्यो पढ्ने बुझ्ने पाएँ र एकदम खुसी लागिरहन्थ्यो। र सरको चाहिँ उज्जवल राम्रो भविष्य नेपालको लागि गरिदिनुहोस्, त्यही मेरो अनुरोध छ। Thank you.
Doctor साहब प्लस म्याडम, हजुरहरूलाई स्वागत, नमस्कार। हिजो हाम्रो भेटघाट भइसकेको थियो। मेरो नाम भानु पौडेल। यहाँ म डालसमा 10 वर्षदेखि बस्दैछु र अमेरिका आएको 20 वर्ष जति भयो। प्रोफेसनली म IT analyst manager पोजिसनमा काम गर्छु र यहाँको नेपाली समाजमा म एनआरएनए टेक्सास च्याप्टरको प्रेसिडेन्टको रूपमा अहिले यहाँ काम गरिरहेको छु। अब हाम्रो आज भरेको कार्यक्रम पनि एनआरएनए।
छौँ, त्यो पनि हामीले पुरा गर्नेछौँ। धन्यवाद। नमस्कार डाक्टर साहब, म दिपु भुसाल, नेपालमा घर अर्घाखाँची, अहिले यहाँ टेक्सासमा बस्दै आएको छु। विद्यार्थी पत्रकारिताको तर कार्यकर्ता म राप्रपाको। तपाईँको अर्थमन्त्री कालका लागि म तपाईँलाई जे गर्नुभयो त्यसका लागि धन्यवाद ज्ञापन, जुन एउटा आशा जगाउनु भयो, तर त्यसपछि जुन प्रधानमन्त्री बन्नुभयो त्यस बेला जनताले जुन अपेक्षा गरेका थिए त्यो पाउन सकिएन। त्यसपछि अहिले तपाईँ अब राजनीतिक कोर्स करेक्सन भनेर जुन आर्थिक रूपमा देश बदल्नुपर्छ भनेर हिँड्नुभएको छ, त्यसको लागि शुभकामना। तर नयाँ राजनीतिक जुन शक्ति लिएर हिँड्नुभएको अब त्यो कतिको सफल हुने हो होइन, त्यो हिजोको तपाईँहरूले अब विगत कसरी लिनुभएको त्यो गइसकेको छ। नयाँ राजनीतिक दलभन्दा पनि नयाँ आर्थिक कार्यक्रम अथवा त्यसका लागि चाहिँ तपाईँहरू अगाडि बढ्नु, शुभकामना। तपाईँको अनुप्रकल्प सफल रहोस्।
नमस्कार, म दिपेन्द्र पाण्डे, अर्घाखाँची।
सम्पूर्णमा नमस्कार। डाक्टर बाबुराम भट्टराई, मिसिआर्मी, अमेरिका डालास टेक्सासमा उहाँहरूलाई हार्दिक स्वागत। विद्यार्थीकालमा मैले पनि नेपालमा 2057-58मा गगन थापासित राजनीति सुरु गरेको थिएँ। म ललितकला क्याम्पसको सचिव हुँदा त्रिचन्द्रमा सचिव हुनुहुन्थ्यो गगन थापा। र नेपालको परिप्रेक्ष्यमा राजनीतिलाई हेर्दै जाँदा देख्दै जाँदा 5-7 वर्षमै यस्तो खालको वितृष्णा जाग्यो र राजनीतिक जीवन पनि मैले चटक्कै छोडेर
राजनीतिक कुरा राजनीतिक कुरा भनेको परिचय भने होइन, परिचयमा
त्यही
फेरि शिक्षण पेसातिर लागेको थिएँ।
अलिक आवश्यक छ नि।
म फाइन आर्ट्सको स्टुडेन्ट हो।
अब क्वेसन हो, क्वेसनको लागि
कलाले मेरो पेसाले मेरो कला थियो र
क्वेसन परिचय मात्रै भन्नु।
क्वेसन लिन्छु म।
अलिकति श्रद्धा सुमन आफ्नो कलातिर हुँदाखेरि र आफ्नो एउटा सोच्ने अथवा जाने दृष्टिकोण सोझोपनाको कारणले पनि होला राजनीतिप्रति थोरै वितृष्णा पैदा भयो। त्यसैमा पेसा परिवर्तन गरेँ र मैले राजनीतिक जीवन चटक्कै छोडेँ। र यस्तै सिलसिलामा म अमेरिका आएँ र अमेरिका आइसकेपछि पनि नेपालको माया हुन्छ तर नेपाल फर्किहाल्नु जस्तो लाग्दैन, कन्डिसन त्यो परिप्रेक्ष्यले गर्दा। र म यति के भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराई जुन आफ्नो कार्यकालमा गर्नुभएको थियो र अबका दिनमा पनि गर्नुहुनेछ, म यति मात्रै के देख्न चाहन्छु भने जसरी अमेरिकाले संसारका सबै मान्छेको फर्स्ट कन्ट्री, ड्रिम कन्ट्री भन्छन् हरेकले र नेपाल पिछडिएको देश भन्छन्, कुनै दिन यस्तो आओस् जुन दिन नेपालले पनि डिबी खोलोस् र नेपाल सबैको ड्रिम कन्ट्री होस्। त्यसको लागि यहाँहरूले यति धेरै गरिदिनु हुनेछ र त्यो सपना साकार हुनेछ। हाम्रो अमेरिकामा बस्ने हामी अमेरिकी वासी भन्छन् हामीलाई र नागरिकतामा पनि अहिले धेरै कुराहरू आएको छ, यो पछि डाक्टर साहबले पनि स्पष्ट धारणा राख्नुहुनेछ। र हामीले यहाँ बस्दा हामीले भोगेका हाम्रो देशप्रति हाम्रा देशका नेताहरूले हामीप्रति गरेको नेगेटिभ दृष्टिकोणहरू, नेगेटिभ धारणाहरूलाई चिर्दै हामी पनि एक नेपाली हौँ भन्ने हामीलाई पनि महसुस होस् र कुनै दिन नेपाल देश सबैको ड्रिम कन्ट्री होस्, यही शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
सम्पूर्णमा धन्यवाद। म फेरि पनि आग्रह गर्न चाहन्छु, हामीसँग चिन्ता छ, हामी चिन्तित छौँ नेपाली राजनीतिप्रति, हाम्रा आफ्नै गुनासाहरू पनि छन्। म विनम्र पनि आग्रह गर्न चाहन्छु फेरि पनि यो पत्रकार भेटघाट भएका कारणले गर्दा पत्रकार मित्रहरूले मात्रै आफ्ना जिज्ञासाहरू राखिदिनु हुनेछ भन्ने पनि म यही मञ्च मार्फत आग्रह गर्न चाहन्छु।
साँझ प्रोग्राम छ, अरूको लागि साँझ प्रोग्राम छ नि त।
र यसपछि आफ्ना मनका अन्तर्क्रिया कार्यक्रम पनि भएको हुँदा साँझ आफ्ना मनका गुनासाहरू पनि त्यहाँ तपाईँहरूले व्यक्त गर्नुहुनेछ भन्ने आशा अनि विश्वाससहित म फेरि पनि आफ्नो परिचयसहित प्रश्न राखिदिनुहुनेछ र सम्पूर्ण प्रश्नहरूको एकमुष्ट रूपमा आजका प्रमुख अतिथिज्यूले जवाब दिनुहुनेछ र म प्रश्नका निम्ति यो फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु।
फ्लोर खोलिसक्यो, प्रश्न अब सुरु गरौँ।
भोलि
ल ठिक छ। ए हस्, माइक लिउँ त, माइक चाहिन्छ भने ठिक छ।
पर्दैन होला माइक, चाहिने भने
ल फेरि पनि नमस्कार छ दुवैजनालाई। सबैभन्दा पहिला त म अलिक ढिला आएँ, अगाडि ओपनिङमा हजुरले बोलेको कुरा सुन्न पाइनँ, त्यसको लागि सरी छ। मैले तपाईँ अमेरिका भर्खर आउनुभएको छ, यहाँको भिजिटको बारेमा पछि कुरा गरौँला, तर अहिले चाहिँ नेपालतिरै जोड्न चाहेँ। मैले यहाँबाट you start again भन्ने टेलिभिजन प्रोग्राम नेपाल टेलिभिजनलाई पठाउँछु। त्यसको अर्थ के छ भने युएसएलाई सिम्बोलिक बनाएर फेरि सुरु गर अथवा फेरि सुरु गर भन्ने सिम्बोलिक अर्थ बनाए जस्तै तपाईँले पनि नेपालको राजनीतिमा you start again गर्दै हुनुहुन्छ। देशको सर्वोच्च निकाय प्राइम मिनिस्टर भइसकेको मानिस फेरि कार्यकर्ता जम्मा गरेर फेरि नेताहरू खोजेर यहाँले सङ्गठन बनाउँदै हुनुहुन्छ। म तपाईँको व्यक्तिगत रूपमा अत्यन्तै ठुलो फ्यान, तर अब नयाँ शक्ति तपाईँले भने जस्तै कसरी नेपालमा तपाईँ अब शक्ति बिना त देशमा तपाईँले भने जस्तै तपाईँको विचारहरू लागू हुँदैनन्। शक्ति गर्नको लागि पोलिटिकल पार्टी चाहियो। तपाईँ नेकपासँग एकता गर्ने भनेर अन्तिम समयमा एकता र पछि तपाईँको एकता भएन र अहिले जसरी तपाईँ साङ्गठनिक रूपमा नयाँ शक्तिलाई अगाडि बढाउँदै हुनुहुन्छ त्यो त्यति बलियो रूपमा सङ्गठन बने जस्तो देखिँदैन। तपाईँ कसरी सङ्गठन निर्माण गरेर नयाँ शक्ति पार्टीलाई शक्तिशाली पार्टी बनाएर देशको नेतृत्वमा पुगेर फेरि तपाईँले भने जस्तै विचारहरू लागू गर्न सक्नुहोला भन्ने मेरो जिज्ञासा। धन्यवाद।
आउँदैछ, माइक छ।
डाक्टर साहब फेरि पनि नमस्ते, म सञ्जय घिमिरे। खास क्वेसन चाहिँ कस्तो छ भने दुईवटा क्वेसन, दुईवटा नेपालकै सन्दर्भमा म यहाँलाई प्रश्न गर्न चाहन्छु। एउटा केही समय अगाडि मैले करिब 1.5-2 वर्ष अगाडि एउटा आर्टिकल लेखेको थिएँ सेतो पार्टीमा। त्यसको अघि डाक्टर साहबले अलिकति नेपाल किन बनेन भन्ने सन्दर्भमा केही प्रसङ्गहरू छुनुभयो। अनि मैले त्यस्तै एउटा शीर्षकमा के नेपाल बन्ला भन्ने शीर्षकमा क्वेसन मार्क राखेर आर्टिकल लेखेको थिएँ र मैले त्यसको सुरुवातै कसरी गरेको थिएँ भने तिनवटा एन्सर, एउटा ठाडो र नकारात्मक एन्सर कस्तो थियो भने बन्दै बन्दैन। त्यसका मैले मेरा लजिकहरू, किनभने बन्ने भए बनिसक्नु पर्थ्यो, अहिलेसम्म यो यो कारणले चाहिँ बनेन, अब पनि बन्दैन भन्ने एउटा ठाडो जवाब। अर्को अलिकति नरम जवाब कस्तो थियो भने यस्तो तालले बन्दैन, ताल सुधार्यो भने बन्छ, तर अहिलेकै तालले यस्तो तालले बन्दैन भन्ने अर्को दोस्रो एन्सर थियो। र तेस्रो थर्ड एन्सर कस्तो थियो भने अलिकति सकारात्मक जवाब, बन्छ किन नबन्ने, यत्रो चिजहरू छ, नबन्नु पनि कुनै कारणै छैन, तेस्रो जवाब। मैले डाक्टर साहबसँग सोध्न चाहेँ, हामी अहिले कहाँनिर छौँ? बन्दै बन्दैन भन्ने स्थितिमा छौँ कि यस्तो त अलिकति ताल मिलायो भने बन्छ, यस्तो तालले बन्दैन तर ताल सुधार्यो भने बन्छ भन्ने स्थितिमा छौँ कि वा होइन किन नबन्ने, बन्नु नपर्ने कुनै कारणै छैन, बन्छ भन्ने अवस्थामा छौँ? यो विकाससँग जोडेर सन्दर्भ डाक्टर साहबसँग, जस्तो अहिले डाक्टर साहबले अलिकति कुरा पनि गर्नुभयो संस्कारको, मैले त त्यो आर्टिकलमा लेखेको पनि थिएँ। जस्तो तिनवटा चिज म 3 स भन्छु, एउटा संस्कार, अर्को संयन्त्र र सोच। तिनटै स चाहिँ हामी कहाँ समस्यामा छ। संस्कार पनि समस्यामा छ, सोचमा पनि समस्यामा छौँ र संयन्त्र त डाक्टर साहबले देखिहाल्नु भएकै छ। हाम्रो संयन्त्र राजनीतिक, अरू प्रशासनिक सबै खालको संयन्त्र, यो संयन्त्रलाई ध्यानमा राखेर डाक्टर साहबबाट मैले जवाफको अपेक्षा गरेँ एउटा। दोस्रो चाहिँ अघि अलिकति सन्दर्भ उठाएको थिएँ डाक्टर साहबसँगको भेटको। म जति बेला पत्रकार महासङ्घको केन्द्रीय सदस्यको रूपमा यहाँहरूसँग भर्खर भूमिका जीवनबाट बाहिर निस्किने टाइम जति बेला भेट भएको थियो त्यति बेला मैले पत्रकार महासङ्घमा परियोजना हेर्थेँ, विशेष गरी फरेन रिलेसन पाटो मैले हेर्थेँ र मैले त्यति बेला पनि फरेन रिलेसन हाम्रो वैदेशिक नीति सम्बन्धीमै मेरो विषयहरू राखेका थिएँ। पुष्पकमल दाहाल र यहाँ डाक्टर साहब हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो। त्यति बेला मैले एउटा चिज भनेको थिएँ कि हामी नेपालको सन्दर्भमा आज पनि, त्यो बेला पनि र आज पनि कस्तो देखिन्छ भने विगतका गल्तीहरूलाई, विगतका मान्छेहरूले यस्तो गल्ती गरे, अब हामी यसलाई सच्याउँछौँ र अब हामीले चाहिँ मैले गरेको चाहिँ मैले चाहिँ यसलाई ठिक ठाउँमा लिएर जान्छु भन्ने मात्रै हो। तर ओभरअल हाम्रो वैदेशिक पोलिसी, हाम्रो चाहिँ हामीले हाम्रा भित्र गर्नुपर्ने एक्सर्साइजहरू, हाम्रो संयन्त्र, इभन परराष्ट्र मन्त्रालयमा पनि कस्तो देखिन्छ भने त्यो स्क्याटर्ड छ। हाम्रो इन्ट्रेस्ट के हो, यो इन्ट्रेस्ट जस्तो नेपाल जर्नलिस्टहरूले पनि हामीले के बोल्ने के लेख्ने भन्ने कुरामा हाम्रो स्क्याटर्ड एकदम चाहिँ त्यो छरिएका फिलिङहरू, सोचहरू, इन्ट्रेस्टहरू छन्। त्यो इन्ट्रेस्टहरूले गर्दाखेरि आज पनि हाम्रो वैदेशिक हामी जस्तो इन्डियाको सन्दर्भमा इन्डियन जर्नलिस्टहरूले, अरू इन्डियन इन्टेलेक्चुअलहरूले, एकाडेमिक्सहरूले लेख्दाखेरि त्यो उनीहरूले इन्डियन इन्ट्रेस्ट म्याच गर्ने गरेर लेखिरहेको हुन्छन्, बोलिरहेको हुन्छन्, भनिरहेको हुन्छन्। हामीले त्यो खालको किन मेकानिजम, त्यो खालको किन त्यो एउटा व्यवस्था गर्न सकेनौँ, बनाउन सकेनौँ, यसमा जोड दिनुहोस् भनेर त्यति बेला पनि मैले भनेको थिएँ। आज अनि मैले हेर्दाखेरि अस्ति पुष्पकमल दाहाल प्रचण्डको मैले हेरेँ इन्डिया भ्रमणको बेलामा उहाँले बोलेका कुराहरू, कतिपय कुराहरू कस्ता देखिन्छन् भने हिजो सबैले गल्ती गरे, हिजोका प्राइम मिनिस्टरहरूले, हिजोका सरकारहरूले गल्ती गरे, अब चाहिँ यहाँबाट मैले गरेको चाहिँ सही भन्ने मात्रै ढङ्गले वैदेशिक हाम्रो चाहिँ विदेशसँगको रिलेसन चाहिँ त्यसलाई चाहिँ दह्रो बनाउन सकिन्न भन्ने मेरो बुझाइ छ।
मैले यहाँनिर अलिक छुट्याएर भन्छु, डाक्टर साहबले यो सन्दर्भमा जस्तो अहिले पुष्पकमल दाहाल प्रचण्डको भारत र चिनको भ्रमण समेतलाई सन्दर्भमा ब्याकग्राउन्डमा राखेर हाम्रो वैदेशिक नीतिका सन्दर्भमा हामी कहाँनिर छौँ, हामी यो पाराले हाम्रो रिलेसन स्ट्रङ हुन्छ कि हुँदैन, हाम्रो आफ्नो म्याचुरिटी हामीले चाहिँ त्यसलाई डेभलप गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ मैले डाक्टर साहबबाट एन्सरको अपेक्षा गरेँ। हवस्, धन्यवाद।
डाक्टर साहबलाई पुनः नमस्कार र स्वागत पनि छ डालासमा। र मैले दुई तिनवटा कुराहरू डाक्टर साहबबाट मेरो चाहिँ अपेक्षा छ। म भोजबहादुर बराइल पहिले पनि हजुरसँग कुरो भइसक्यो। पहिलो त एउटा हामीले मलेसियाको डाक्टर साहबले पनि इतिहास हेर्नुभएको होला। मलेसिया जुन चाहिँ अहिले पुनः चाहिँ उहाँ प्रमुख हुनुभएको छ महाथिर, उहाँले चाहिँ प्रवासमा रहेका आफ्ना मलेसियाली युवाहरू, युथहरूलाई, जति एजुकेटेड मान्छेहरू बाहिर थिए तिनीहरूलाई चाहिँ कसरी भित्राउनु भयो र मलेसिया कसरी डेभलप गर्नुभयो, यो इतिहास हजुरसँग छ पक्कै पनि। वास्तवमा चाहिँ भने नेपाल चाहिँ के भयो त भन्दाखेरि मैले मात्र होइन, यहाँ प्रवासमा धेरै हजुरले भेट्नुभयो भने कैयौँ यहाँ विज्ञहरू छन्, कैयौँ यो अमेरिकाको ठुल्ठुलो ठाउँमा चाहिँ काम गरिरहेका साथीहरू छन्। यो जनशक्तिलाई वितृष्णा पैदा गर्ने चाहिँ वास्तवमा चाहिँ अहिलेको गभर्मेन्टबाट देखिएका छन्, उहाँहरूले बोलिराख्नु भएको छ। एउटा पक्ष चाहिँ के छ भन्दाखेरि यहाँहरूले चाहिँ देश विकासका लागि एउटा यो पक्षलाई चाहिँ कसरी समेट्नुपर्छ, तपाईँहरूले चाहिँ वास्तवमा यो पक्षलाई चाहिँ एउटा कसरी मोटिभेट गर्ने, तपाईँहरू भने एउटा एजुकेटेड मान्छे हो, तपाईँहरूको बोली बिक्छ, पोलिसीमा पनि बिक्छ, एउटा यो कुरोलाई चाहिँ ध्यान नदिकन देश कसरी बन्ला, एउटा मेरो क्वेसन हजुरले चाहिँ यसको कुनै मोडेल छ कि एउटा यसमा चाहिँ जानकारी। दोस्रो कुरो भनेको अहिले नेपालमा समृद्धिको कुरो उठ्दाखेरि चाहिँ एउटा के छ त भन्दाखेरि आर्थिक पाटोहरूका सवालमा मात्र धेरै कुराहरू चाहिँ उठिरहेका छन्। यहाँ जनशक्तिको कुरोहरू चाहिँ सारा गौण छ। हिजोका दिनहरूमा 2046 सालपछि एजुकेसन सेक्टरमा तपाईँको 18देखि 20% सम्म बजेट पुगेको बजेट अहिले घटेर 10% भन्दा मुनि झरिसकेको छ शिक्षाको बजेट। अब बच्चामा लगानी छैन, अनिवार्य निःशुल्क शिक्षा भनेर चाहिँ भनिरहेछ सरकारले, संविधानमा तपाईँहरूले साइन गर्नुभएको छ। अहिले आएर तपाईँको बच्चाका अधिकारका कुराहरू सबै खोसेर अहिले भर्खरै पार्लियामेन्टमा चाहिँ जाँदैछ, विधान चाहिँ गइसकेको छ, दर्ता भएको छ। त्यसमा चाहिँ शिक्षा ऐन नियमावलीमा तपाईँको टोटल्ली चाहिँ त्यसलाई इग्नोर गरेर चाहिँ राखेको अवस्था छ। अब भने हाम्रो जनशक्ति विकास भएन भने, जनशक्ति त्यो देशको प्रायोरिटी हुँदैन भने त्यो देशले भोलिको लागि चाहिँ कसरी बाटो ढोका खोल्न सक्छ? त्यो हुन त अघिकै जोडिएको पक्ष हो, बाहिर भएका मान्छे र त्यही भित्र भएका मान्छेको जनशक्तिको चाहिँ विकास। अहिले रेल र अरू अरू कुराहरूका कुरा आइरहेछन्, विद्यालयहरूका कुराहरू। अब काठमाडौँको विद्यालय र हजुरको चाहिँ बैतडी दार्चुलाको विद्यालयमा चाहिँ सरकारले यदि सार्वजनिक शिक्षामा लगानी गर्दैन भने, त्यहाँ सार्वजनिक समानता देखिँदैन भने त्यसपछि कहाँबाट आउने त? जनशक्ति आउने त्यहीबाट हो। हामीले रेल केले भर्ने? हामीले विदेशमा पठाउने कुनै पनि चिजहरू जस्तै हामीले चाइना र भारतसँगै कम्पिटिसन गर्नका लागि पनि त्यो जनशक्ति कहाँबाट खडा गर्ने? दोस्रो प्रश्न। तेस्रो प्रश्न मेरो चाहिँ डाक्टर साहबलाई चाहिँ संस्कृति सम्बन्धी छ। हामी भनेको संस्कृति र संस्कारका धनी हौँ। बिचमा हाम्रो परिस्थिति बिग्रियो विभिन्न किसिमले र अहिले पुनः चाहिँ हामी एउटा लेभलमा आएका छौँ र हामीले धेरै व्यवस्था फेऱ्यौँ, धेरै कुराहरू फेऱ्यौँ, परिस्थिति फेऱ्यौँ, तर मनस्थिति कसैको पनि फेरिएको देखिँदैन। सबभन्दा पहिलो कुरो चाहिँ हाम्रो संस्कृतिका जुन चाहिँ नराम्रा कुराहरू छन् तिनलाई धुँदै जुन चाहिँ हाम्रो पूर्वीय दर्शन छ, पूर्वीय दर्शनमाथिको प्रहार हजुरहरूको कहिलेसम्म हुन्छ? पूर्वीय दर्शनका राम्रा कुराहरू पनि त छन् नि, तपाईँहरूले त्यो कुराहरूमा कहिले लगेर जानुहुन्छ पूर्वीय दर्शनलाई? पूर्वीय दर्शन भनेको त यस्तो नैतिक र यस्तो राम्रो आज्ञाकारी दिने दर्शन पनि हो नि त, राम्रा कुराहरू पनि छन् नि पूर्वीय दर्शनका। ती कुराहरू तपाईँहरू जस्तो विज्ञबाट चाहिँ आउनुपर्छ। नराम्रा कुरा जस्तै डाक्टर साहबले अघि भनिसक्नु भएको छ, तिनीहरू हटाउनै पर्छ। हामीले हाम्रो दर्शनका ती पक्षहरू चाहिँ ठुलो मान्छे भएपछि काम नगर्नेदेखि लिएर नहुने कामहरू त्यो छ, त्यो चाहिँ हटाउनुपर्छ। र अर्को कुरो भनेको मेरो चाहिँ डाक्टर साहबलाई नितान्त चाहिँ तपाईँ जस्तो विज्ञ मान्छेले गरिदिनु पर्ने एउटा के हो भने, अब तपाईँले एउटा चाहिँ यस्तो ग्रुप बनाउनु पर्यो कि डाक्टर साहबको चाहिँ डेभलपमेन्टको चाहिँ एउटा चाहिँ खाका आउनु पर्यो कि नेसन डेभलपमेन्टको यो हो है खाका चाहिँ यो चाहिन्छ, यो सेक्टरमा यति लगानी, यहाँ यो गर्नुपर्छ, यहाँ यो गर्नुपर्छ भन्ने डाक्टर साहबबाट त्यो चाहिँ खाका देशले कहिले अब एक्सपेक्ट गर्ने?
त स्वयं चाहिँ अब तपाईँ एउटा चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डको चाहिँ मान्छे, फाइनेन्सको त्यस्तै चाहिँ विज्ञ र सारा गाउँ घर सारा चाहिँ तपाईँले चाहिँ बुझ्नुभएको छ। मेरा यी चारवटा क्वेसनको चाहिँ हजुरले चाहिँ जवाब चाहिँ मैले चाहिँ एक्सपेक्ट गरेको छु। धन्यवाद।
सबै समेटिहाल्यो।
मेरो नाम लेखनाथ गुरुङ, मैले अघि नै पनि भने। वास्तवमा डाक्टर साहबसँग प्रश्नहरू धेरै नै छन्, विशेष गरी अहिले यहाँ डालासको तपाईँ इन्टरेक्सनमा आइरहँदाखेरि पनि केही क्वेसनहरू चाहिँ उठेका छन्। कतिपय मान्छेहरूले विरोधका स्वरहरू पनि यहाँ चाहिँ देखिएको छ। मेरो चाहिँ विरोधका स्वरहरूभन्दा पनि हामीले अब त्यो पुराना कुराहरूलाई चाहिँ बिर्सिनुपर्छ पनि भनिसक्नु भएको छ। र चाहिँ एउटा कुरा बिर्सनको लागि कमसेकम अहिलेको वर्तमान नेपालको परिस्थिति र भविष्यमा चाहिँ नेपाल यस्तो हुँदैछ भनेर एउटा आशा जाग्ने परिस्थिति नभएसम्म मान्छेले ती घाउहरू बिर्सन पनि गाह्रो हुन्छ। सायद त्यो तपाईँले विगत 30 वर्षमा तपाईँ राजनीतिको लाइमलाइटमा पनि हुनुहुन्छ विभिन्न तरिकाले, र चाहिँ हामीले सबैलाई बिर्सनको लागि हामीले आशा गर्ने आधार चाहिँ के छ अहिलेको अवस्थामा त्यो देखिँदैन। किन भन्दा नेपालमा दुई तिहाईको सरकार बनिरहेको अवस्थामा पनि त्यहाँ नेपालमा अहिले के हालत छ, एउटा चाहिँ बलात्कारीलाई समेत पक्राउ गर्न नसक्ने अवस्था त्यहाँ सिर्जना भएको छ। त्यो आशा गर्ने ठाउँ छैन। अर्को कुरा, जो मान्छेहरू सशस्त्र युद्धदेखि जनआन्दोलनदेखिका चाहिँ घाइते अथवा बेपत्ता भएका मान्छेहरू अथवा त्यसका भिक्टिमहरू जो छन्, उनीहरूले चाहिँ के आधारमा चाहिँ यो सबैलाई बिर्सेर तपाईँले अहिले अब पहिलाको सबै बिर्सौँ, अब आर्थिकतिर मात्रै लागौँ भन्ने कुरालाई चाहिँ सबै अब सबै जे भयो भयो, अब हामी चाहिँ यतातिर मात्रै लाग्नुपर्छ भन्ने कुरालाई चाहिँ उनीहरूले आफ्ना आफन्त जसका दाजुभाइ श्रीमती छोराछोरी गुमाएका मान्छेहरूले चाहिँ कुन आधारमा चाहिँ उनीहरूले ती कुराहरू बिर्सने, के छ त्यो बिर्सने आधार, त्यो पनि भनिदिनु होला। त्यही नै हो प्रश्न।
मेरो नाम हरिवंश, म नागरिक दैनिक संघबाट छु। मेरो क्वेसन चाहिँ दुईवटा, एउटा तपाईँ रसिया हुँदै युरोपको कन्फरेन्समा मुख्य अतिथि पनि हुनुभयो र अहिले अमेरिका आइपुग्नु भएको छ, गैर आवासीय नेपाली सङ्घसँग आबद्ध कार्यक्रमहरू हुँदै यहाँ आइपुग्नु भएको छ। तपाईँले अघि भन्नुभएको जस्तै अब आर्थिक क्रान्ति र एउटा आर्थिक विकासलाई आधार बनाउँदाखेरि मुख्य एउटा क्वेसन चाहिँ गैर आवासीय नेपाली सङ्घसँग तपाईँको कुनै अपेक्षा रह्यो अथवा गैर आवासीय नेपालीहरूबाट केही सिक्नुभयो अथवा के के थाहा पाउनुभयो, त्योसँग रिलेटेड रहेर नेपाललाई कसरी जोड्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँको केही अध्ययन रह्यो होला, त्यो पनि एउटा प्रश्न भयो भने हुन्छ। अर्को कुरा चाहिँ तपाईँ रसिया हुँदै युरोप हुँदै अमेरिकासम्म आइपुग्दाखेरि यसमा तपाईँले पनि भन्नुभएको छ केही यहाँको अर्थशास्त्रीदेखि विभिन्न व्यक्तिहरूसँग भेट्छु भन्नुभएको छ, त्यसमा कुनै राजनीतिक उद्देश्य
अर्थमन्त्री हुँदादेखि प्रधानमन्त्री हुँदासम्म तपाईँका भिजनहरू सबै हामीले सुन्यौँ, हामीले समाचार डे बाई डे रिपोर्टिङ पनि गऱ्यौँ। अहिले कस्तो देखिँदैछ अर्थतन्त्र भनेदेखि अब 15 दिनको अन्तरमा चाहिँ हामी यहाँ चाहिँ गोफन्ड खोलेर हुन्छ अथवा के गरेर हुन्छ, नेपालमा कुनै घाइते भयो के भयो भने हामीले चाहिँ यहाँ चाहिँ सकेको सहयोग $10 $15 गरेर हामीले चाहिँ सहयोग पठाइरहेको अवस्था छ। विदेशमा रहेका आफन्त शुभचिन्तकहरूले पैसा सङ्कलन गरेर उपचार गरिदिनु पर्ने अवस्था छ। र केही वर्षको अन्तरमा चाहिँ कहिले नाम नसुनेका, एक दशकसम्म नाम नसुनेका व्यक्तिहरू अहिले नेपालमा चाहिँ धनीहरूको सूचीमा उहाँहरूको व्यापार व्यवसाय एकदमै फस्टाइरहेको अवस्था छ। तपाईँ अर्थमन्त्री हुँदा नाम नसुनेका व्यक्तिहरू आज खरबपतिको रूपमा, अरबपतिको रूपमा नेपालमा चाहिँ उहाँहरूको नाम अगाडि आउँछ। र देशको अर्थतन्त्र चाहिँ दिनानुदिन जुन अपेक्षाकृत रूपमा जुन हुनुपर्ने थियो भएकै छैन।
चार्ज कति छ? चार्ज
अब तपाईँहरूको आर्थिक राजनैतिक नीतिको कारणले चाहिँ धेरै, अस्ति पनि तपाईँले डिसीमा मैले सुनेको थिएँ, हजुरको लाइभ सुनेको थिएँ, भन्नुभएको थियो धेरै धेरै युवाहरू चाहिँ बाध्यतावश विदेशीका छन् भन्नुभएको थियो, होइन?
कम छ।
त्यो हो। धेरै मान्छेहरू तपाईँहरूको आर्थिक नीति, सामाजिक नीति, आर्थिक नीतिका कारण सबै मान्छेहरू विदेश, धेरै अधिकांश गर्न सक्ने मान्छेहरू चाहिँ विदेश पलायन भएका छन्। र त्यो युवा पुस्तालाई त्यो जोस जाँगर, त्यो जुन म्यान पावरलाई छ नि त्यसलाई चाहिँ ल्याउनेतर्फ चाहिँ तपाईँ अर्थमन्त्री हुँदा अहिले त अर्थ हुनुहुन्न सरकारमा, सायद तपाईँको भोइस सुन्लान् भन्ने पनि मलाई लाग्दैन। बिहान भर्खर हाम्रो आज आउनु भ्याउनु भएन सुरेश चन्द्र पोखरेल साथीले चाहिँ लेख्नु भएको थियो, स्पेस खबर भन्ने एउटा अनलाइनमा हेर्नु होला, त्यो अलिकति राम्रै लेख्नु भएको छ, तपाईँलाई सुझाव पनि हुने हिसाबले। उहाँले के लेख्नु भएको छ भन्दाखेरि अब प्रतिपक्षको कुरा त सुन्दैन द्वितीय सरकारले भने सानो एउटा एक्सिट भएर बस्नुभएको डाक्टर साहबको कुरा कति सुन्दैला सरकारले भन्ने आशयमा उहाँको लेख छ। अब त्यो वर्तमान सरकारले कति सुन्ला, के गर्ला, त्यस्तो अवस्थामा चाहिँ अब तपाईँ कसरी अब अगाडि बढिरहनु भएको छ, के छ तपाईँ अब हिँडिरहनु भएको छ, सुझाव सङ्कलन गरिरहनु भएको छ, तपाईँको सुझाव सङ्कलन चाहिँ राज्यले सुन्ला कि नसुन्ला पहिलो कुरो। अनि अर्को कुरो चाहिँ यो राजनीतिक कुरा गर्न थालौँ, एउटा प्रश्न सोधिहालौँ। अब यो तपाईँहरूसँगै चोइटिएका अब विभिन्न अवयवहरू चाहिँ तपाईँहरू आन्दोलन एउटा कुनै आन्दोलनमा हिँड्नुभयो सँगसँगै, प्रचण्डसँग सँगसँगै हुनुहुन्थ्यो, पुष्पकमल दाहाल सँगसँगै, तपाईँ त्योबाट त्यो आन्दोलनबाट चाहिँ अब चाहिँ त्यो आन्दोलन होइन, अब आर्थिक आन्दोलनतिर लाग्नुपर्छ भनेर तपाईँ चोइटिनु भएको छ। अरू तपाईँ सँगसँगैका अरू सहकर्मीहरू अहिले पनि फेरि अस्ति मैले प्रकाण्डको चाहिँ उहाँ नेत्र विक्रम चन्दको अनि प्रकाण्डको चाहिँ सुन्दै थिएँ मैले, फेरि पनि यो मुलुकमा चाहिँ हामी सत्ताको लागि चाहिँ जनताको सत्ता आएकै छैन, हामी अगाडि बढ्छौँ, अब गर्छौँ भन्नुभएको छ। अब त्यो अवस्था छ अहिले, कसरी लिनुहुन्छ त्यसलाई, उहाँहरूलाई कसरी तपाईँहरूले चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ अहिले? यो दुईवटा क्वेसन मात्रै।
धेरै समय सो प्लिज।
प्रश्न नगरौँ भनेर बसेको थिएँ, साथीहरूको धेरै प्रश्नहरूले प्रेरणा नै दियो। विदेशमा बस्ने नेपालीहरूले नेपालको नेता र राजनीतिक दलहरूको विरोध गर्नुहुन्न भन्ने मेरो व्यक्तिगत मान्यता छ। त्यो चाहिँ डिस्क्लोजर मात्रै। प्रश्न चाहिँ के भने हिजो अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवादका विरुद्धमा चलाएको आन्दोलन यहाँहरू त्यसैका विरुद्धमा धेरै वर्ष लड्नुभयो। तर आज अघि यहाँले दिएका तीनवटा देशहरूका समृद्ध देशहरूको नाममा एउटा अमेरिका पनि थियो, अर्को भारत पनि थियो। र यहाँको योपालिको भिजिट पनि अमेरिका यो नम्बर 1 अर्थतन्त्र, यहाँकै शब्द, विश्वको नम्बर 1 अर्थतन्त्रबाट केही सिक्ने यो रूपान्तरण निश्चय पनि नेपाल र नेपालीका लागि राम्रो छ। मलाई जिज्ञासा के मात्रै भने यहाँहरू दुवैजनासँग खासमा के सिक्नुभयो यो पछिल्लो दुई चार एक साता दुई साता भयो हजुरहरू यहाँ अमेरिका छिरेको, यो बिचमा चाहिँ यहाँहरूले त्यस्तो केही कुरा सिक्नुभयो 1 2 3 मा भन्न मिल्ने गरी, जो नेपालमा यो चाहिँ हामीले लगानी लगाउँदा हुन्छ होला, यो चाहिँ नेपालमा गर्दा हुन्छ होला भन्ने त्यस्तो ज्ञान आयो।
सम्पूर्णमा धन्यवाद। हाम्रो कार्यक्रममा आदरणीय दाजु शैलेशलाई आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी भूपेन्द्रजीलाई पनि स्वागत गर्न चाहन्छु। र यहाँ उठेका प्रश्नहरूको जवाबमूलक आफ्नो धारणा राखिदिनु हुन आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई अनुरोध चाहन्छु।
कुरा भन्नुभन्दा
उहाँले जवाफ दिनुभन्दा अगाडि प्रश्नमाथि प्रश्न मलाई पनि सोध्नु मन लाग्छ तपाईँहरूलाई, तर त्यो म उहाँले बोलिसकेपछि मेरो पनि एउटा दुईवटा क्वेसन छ।
प्रश्नकर्ता र सुझाव दिने साथीहरूलाई धन्यवाद। सूर्यजीले सुरुमा राख्नुभयो स्टार्ट अगेन, तर यो कसरी नयाँ शक्ति कसरी एउटा सङ्घीय शक्ति बन्ला, तागत नभए केही छैन भन्ने कुरा गर्नुभयो, त्यो सही नै हो, आवश्यकता हो, त्यसमा एउटा वैज्ञानिकता छ भने फेरि त्यसलाई निरन्तर प्रयत्न गर्दै गएपछि र त्यो विचारलाई बिस्तारै क्रमशः अथवा समयप्रति अनुसार जनतामा ढङ्गिँदै लगेर राज्य सत्ता मार्फत चाहिँ त्यसलाई लागू गर्न सक्ने अवस्था निर्माण भएपछि त्यो स्थापित चाहिँ हुन्छ। त्यसैले अब यो त परिस्थितिले देखाउने कुरा हो, तर म तपाईँलाई के भन्न चाहन्छु भने कुनै पनि विचार, नीति, राजनीति भन्ने कुरा गतिशीलै हुन्छ। जो आज हामीले रुल गरेकै हो 16औँ, 15औँ, 16औँ शताब्दीसम्म, 15औँ 16औँ शताब्दीदेखि यता जब रेनेसाँ हुँदै इन्डस्ट्रियल रेभोल्युसन, इन्लाइटनमेन्ट आदि जस्ता भए र त्यसपछि आएर 17, 18, 19औँ शताब्दीमा बनेका विचार, उदारवादी लोकतन्त्र, पुँजीवादी विचार र पछि 19औँ र 20औँ शताब्दीमा आएका समाजवादी विचार, तिनले नै 20औँ शताब्दीसम्म भूमिका खेलेकै हुन्। तर अब यति तीव्र पछिल्लो चरणमा यो विज्ञानको विकास नियम के हुन्छ भने त्यो चाहिँ एउटा चाहिँ ज्यामितीय र अन्त क्वान्टम गतिमा जुन विकसित हुन्छ, त्यो सरल रेखामा त्यो चाहिँ हुँदैन। त्यसो भएर पछिल्लो चरणका विकास अत्यन्तै तीव्र गतिमा छन्। त्यस हिसाबले हेर्दाखेरि यदि हामीले 21औं शताब्दीमा जुन सम्भावना र अवसर र जुन चुनौतीहरू सिर्जना भएका छन् त्यसलाई सम्बोधन गर्ने हो भने ती सबै हिजोका ज्ञान र विज्ञानभन्दा माथि उठेर नयाँ विचार र सोचमा आधारित चाहिँ फेरि एउटा त्यस्तो चाहिँ अभियान शक्ति मुभमेन्ट हामीले सिर्जना गर्नुपर्छ जसले चाहिँ नेपाल लगायत विश्वलाई पनि फेरि परिवर्तन गर्छ भन्ने मेरो बुझाइ चाहिँ त्यहाँ हो। अब अलिकति परको टाढाको कुरा गर्दा यो छोटी मुख बढी बात भन्न सक्छन्, यो कहाँ बेकार त जस्तो फुच्चे नेपालको एउटा मान्छे यत्र कुरा गर्ने भन्नु पनि सकिन्छ। त्यो सुरुमा विचार त्यस्तै नै हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने 21औं शताब्दीले नयाँ विचार नयाँ चिन्तन खोजी गरिरहेकै छ। चाहे अमेरिका भन्नुहोस्, यहाँ जुन खालको उथल पुथल छ त्यसले त्यो पुरानो प्रणालीले काम नगरे, पुरानो विचारले काम नगरे यसो खोजी भइरहेको छ। त्यसै अहिले म राम्रो विश्वविद्यालयहरूमा म चाहिँ बस्टनतिर, हार्वर्डतिर जाँदैछु, न्युयोर्कतिर जाँदैछु र केही प्रोफेसरहरूसँग भेट्ने मेरो समय मैले मिलाएको पनि छु। केही उहाँहरूको किताबहरू पढेर केही क्वेसनहरू लिएर पनि म आएको छु। त्यस हिसाबले हेर्दा म संसारभरि त्यो प्रकारको खोजी भएको म देख्छु। युरोपमा पनि त्यो प्रकृतिको छ, वैकल्पिक राजनीति वैकल्पिक विचारकै खोजी भइरहेको छ र अरू देशहरूमा पनि त्यो भइरहेको छ। त्यसो भएको हुनाले यो नयाँ शक्तिले म यो चाहिँ एउटा चाहिँ न्युट्रल नाम हो, यही नै नाम रहनुपर्छ भन्ने, तर वैकल्पिक राजनीति वैकल्पिक एउटा नयाँ विचार, 21औं शताब्दी ज्ञान र विज्ञानमा आधारित विचार जो नेपालका जो समकालीन समस्या छन् त्यसलाई पनि हल गर्न सक्छ र विश्वका समस्या पनि हल गर्न सक्छ, त्यो चाहिँ हामीले आविष्कार गर्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने नै लाग्छ। त्यसको निम्ति नयाँ शक्ति अभियान हामीले सुरु गरेका छौँ। त्यसैले सुरुमा 1-1.5 वर्ष 2 वर्षभित्रै कहाँ त्यत्र महान विचारहरू चाहिँ स्थापित दुनियाँमा कहाँ भएको छन्। फेरि यो त्यसको अर्थ फेरि 20औं वर्ष 30औं वर्ष लाग्छ भन्ने पनि होइन, तर चाहिँ तपाईँले त्यो ज्ञान र विज्ञानको ठिक ढङ्गले समात्न सक्नुभयो भने त्यो अगाडि बढ्छ। म चाहिँ पूर्ण रूपमा चाहिँ विश्वस्त छु। केही समयपछि तपाईँले त्यसको चाहिँ आकार लिएको देख्नुहुन्छ र एउटा शक्तिको रूपमा उदय हुन्छ र नेपालको जुन यो नयाँ युगलाई एउटा रूपान्तरण गर्ने र अगुवाई गर्ने जुन एउटा आवश्यकता छ त्यसको जुन पूर्ति चाहिँ हामी गर्न सक्छौँ। राप्रपा लगायत पुराना पार्टीहरू पनि छन्, त्यो सबै ध्रुवीकृत हुन्, ती सबै गतिमा छन्। त्यस हिसाबले चाहिँ यो नयाँ शक्ति अथवा नयाँ वैकल्पिक शक्ति भनेको म बाबुराम वरिपरि भन्नुपर्छ जरुरी छैन, कुनै कसैको वरिपरि अथवा हामी सबै मिलेर संयुक्त रूपमा नयाँ ढङ्गले त्यो आउँछ भन्ने मेरो चाहिँ विश्वास हो। त्यसैले त्यसमा चाहिँ त्यो बन्छ भन्छु। त्यो सङ्गठन भनेको चाहिँ फेरि यो जस्तै पार्टी जुन हिजो हामीले बनायौँ, सानो सानो एउटा कमिटी बनाउने, फेरि त्यसका चाहिँ फेरि चाहिँ तल र माथिका चाहिँ एउटा ब्युरोक्रेटिक ढाँचा बनाउने भन्ने नहुन पनि सक्छ। अहिलेको जुन सूचना सञ्चारको जुन एउटा विकास छ, एउटा ठुलो एउटा मास मुभमेन्टको रूपमा चाहिँ त्यो आउने र त्यो मुभमेन्टको बिचबाट चाहिँ त्यस्तो शक्ति पैदा हुने पनि हुनसक्छ। त्यसले रूप कसरी हुन्छ त अहिले भन्न सकिँदैन, तर चाहिँ त्यो बन्छ भन्ने चाहिँ मेरो चाहिँ पुरै विश्वास छ। मैले यति नै भन्न चाहेँ यो विषयमा। अब सञ्जय घिमिरेजीले दुई तिनवटा विषय जुन राख्नु भएको छ, दुईवटा विषय मूलत एउटा चाहिँ नेपाल बन्ला बन्दै बन्दैन अथवा नबन्नु पर्ने कारण छैन आदिमा तपाईँ के लाग्छ भने म त बन्छ भन्ने, बनाउनु पर्छ, आफै त बन्दैन, त्यसो बोलाएर फेरि त बन्दैन, तर बनाउनु पर्छ। किनकि हामी जस्तै देश संसार त त्यस्तै त थिए त पहिले। आजभन्दा 200 वर्ष 1800 आसपासको तपाईँले हेर्नुभयो भने यो संसारको प्रति व्यक्ति आय त अहिले चाहिँ टोटल हाम्रो टोटल जिडिपीको ग्लोबल जिडिपी कति 110 115 ट्रिलियन डलर पुगिरहेको छ भने त्यति बेला त जम्मा एक ट्रिलियन पनि थिएन त्यति बेला। र मान्छेको चाहिँ आयु जम्मा कति 29 वर्ष थियो। आजभन्दा 100 वर्ष पहिले ग्लोबल मान्छेको चाहिँ आयु चाहिँ 29 वर्ष थियो, अहिले 70 वर्ष पुगिरहेको छ भने विकसित त भएकै छ। फेरि त्यसमध्ये पनि जुन अन्तरहरू थिए, सो 15औं 16औं शताब्दीसम्म त सबै उस्तै उस्तै थिए। 17औं 18औंदेखि यता हेर्नुभयो भने युरोप र अमेरिकाले गर्यो, हामी त्यसपछि पछि परेनौँ, त्योभन्दा अगाडि त हामी पनि कम थिएनौँ। 18औं यो अमेरिकी क्रान्तिको कुरा गर्नुहुन्छ, 1776मा जो मुक्त भए भने त्यो पनि हाम्रो पाला भनेको त पृथ्वीनारायण शाहको नेतृत्वमा राज्य विस्तारकै क्रम हो नि। पृथ्वीनारायण शाह 1774मा मरेन हुन्, यहाँ त्यसो 2 वर्षपछि अमेरिकी क्रान्ति भएको भने करिब करिब हाराहारीको अवस्था हो। भने यति बेला अमेरिका पनि के खास त्यति थिएन, प्रगति थिएन, हामी पनि ज्यादै कम पनि हामी पनि थिएनौँ। त्यसै भएको हुनाले पछि हामी जुन पछाडि परिरहेका छौँ, विविध कारणले पछाडि भएका छौँ, त्यो हामीले मोटामोटी कुरा पनि गरेकै छौँ। तर नेपाल बन्छ, बनाउनुपर्छ। तर अब चाहिँ मेरो बुझाइ के हो भने विज्ञान र प्रविधिको जुन ढङ्गको विकास अहिले भएको छ, पहिले थिएन। किनकि अहिले यसो भने त्यसो भन्नु भएको थियो, म त्यसमा पछि आउँछु। पहिले त थिएन त नभएको बेला भन्ने हो, जति बेला बिरामी हुँदा बिरामी भयो भन्ने हो, मर्न लागेपछि मऱ्यो भन्ने हो, त्यो पहिले किन भन्नुहोस् भन्ने कुरो होइन। हिजो स्वस्थ थियो, स्वस्थ छन् स्वस्थै भन्ने हो, बिरामी भएर मरेपछि मऱ्यो भन्ने हो, त्यसले त गतिमा हुन्छ। त्यसैले विश्व अहिले चाहिँ फेरि एउटा तीव्र चाहिँ एउटा अन्तर सम्बन्धित भएर चाहिँ अहिले गएको छ। ज्ञान विज्ञानको फ्लो, पुँजीको फ्लो, श्रमको फ्लो, अब यो सबै कारणले गर्दाखेरि चाहिँ अबको विकास चाहिँ अत्यन्त तीव्र गतिले चाहिँ हुन्छ र अन्तर सम्बन्धित ढङ्गले हुन्छ। अब चाहिँ ढोका बन्द गरे एउटा मात्रै देशको विकास हुँदैन, हिजो भएका हुन्थ्यो।
म त्यता पनि जान्न चाहन्न, यदि त्यो चाहनुहुन्छ भने म उदाहरण दिएर भन्न सक्छु। विभिन्न देशका अलग अलग मोडेल थिए, एउटै मोडेलमा देश विकास भएको होइन। तर अबको विकास चाहिँ अन्तर सम्बन्धित ढङ्गले हुन्छ, किनकि त्यो चाहिँ प्रविधिको त्यो ढङ्गको विकास भयो, मान्छेको चेतनाको त्यो ढङ्गको विकास भयो र संरचनाहरू विश्व संरचना देखेर बने, त्यो कारणले गर्दाखेरि बन्छ भन्ने चाहिँ मेरो विश्वास हो। र त्यो चाहिँ त्यसैलाई ध्यान दिएर हामी अगाडि बढ्नुपर्छ र नेपाल बन्छ, बनाउनुपर्छ, मैले यति भन्न चाहेँ। अब त्यसपछि विदेश नीतिको जहाँसम्म कुरा छ, अब प्रचण्डजीको भारत भ्रमण, चीन भ्रमण, अब के हुन्छ आदि भन्नुभयो। त्यसमा मेरो चाहिँ भनाइ के हो भनेदेखि अब त अर्को साथी पनि त्यहाँ राख्नु भएको छ, साम्राज्यवाद विस्तारवाद भनेपछि पहिले अब के भन्छ भने त्यसमा आउँला। म के भन्न चाहन्छु भने यो राज्य राष्ट्रिय राज्य त हामीले बनाएन हो, पहिले त कहाँ थियो? त्यो चाहिँ 400 देश पनि हुन सक्छ, ती चाहिँ जम्मै मिसिएर चाहिँ विश्व चाहिँ विश्व महासङ्घ पनि बन्न पनि सक्छ। अरू त्यो युएन जस्तो जुन बनायो के भन्छ के भन्छ, भारतको दक्षिण एसियामा भएका अरू देश नहुँदा हामी थियौँ भने र 2500 वर्ष पहिले त्यही भूमिबाट चाहिँ बुद्धको विचार जन्मेको थियो भने नेपाल चाहिँ फेरि चाहिँ त्यसैको वरिपरि चाहिँ एउटा महाशक्तिको रूपमा नेपाल नउदाउला भन्ने परिकल्पना गर्छ पनि त्यस्तो मलाई लाग्दैन। यदि भारत र चिनको बिचमा रहेर हामीले ठिकले आफ्नो क्षमताको चाहिँ सदुपयोग गऱ्यौँ, यी दुईवटा चाहिँ उदयमान शक्तिको बिचको चाहिँ स्टेप ठिक ढङ्गले तालिम मिलाउन सक्यौँ भने नेपाल त्यो क्षेत्रकै एउटा विकासको त्यो ठुलो केन्द्र पनि बन्न पनि सक्छ। त्यस कारणले यसलाई कुरालाई हेर्दाखेरि हाम्रो निम्ति चुनौती छैन। अहिले तत्काल हेर्दा म अवसर के देख्छु भने तरिका मिलाउने हो भने ठुलो अवसर हो भन्न सक्छु। भारत र चिन जब 21औं शताब्दी महाशक्ति बन्छन्, दुईवटा महाशक्ति बिचमा बसेर हामीले आफ्नो चाहिँ ताल ठिकसँग चाल चाहिँ पदचाप चाहिँ मिलाउन सक्यौँ भने त्यसबाट लाभ लिएर नेपाल बन्न सक्छ। तर अब प्रधानमन्त्रीले के भन्नु के भन्नु म त्यता टिप्पणी गर्न चाहन्न। मेरो उहाँहरूप्रति सम्मान छ, त्यत्रो त्याग बलिदान गरेर साथीहरू आउनु भएको छ। अहिले चाहिँ देशले चाहिँ जनताले उहाँलाई दुई तिहाई बहुमत दिएको छ, त्यो गर्नुहोस्, उहाँलाई शुभकामना छ। तर कति गर्न सक्नुहुन्छ, मेरो शुभकामनाले कति काम गर्दा गर्दा बेग्लै कुरा हो, यदि काम गर्छ भने होस् भन्ने म चाहन्छु। तर म चाहिँ त्यति आशावान किन छैन भने उहाँहरू सबैलाई हामी सबैले एक लाखलाई चिनिराखेको हुनाले अब उहाँहरूले आफूलाई राम्रोसँग नयाँ ढङ्गले रूपान्तरण गरेर लान सक्नुभयो भने त हुन्छ। तर हिजोकै तालले फेरि यता खेल्ने उता खेल्ने जसरी हुन्छ सत्तामा पुग्ने नै त्यो गोटी मात्रै चाल्नेतिर लाग्ने हो भने बसी बिहालो त हुन्छ केही वर्ष, तर त्यसले तात्विक परिणाम चाहिँ निकाल्दैन। त्यसले चाहिँ दुइटै सम्भावना र अवसर दुइटै छन् उहाँहरूलाई। तर अब कति उहाँहरू रूपान्तरण गर्नुहुन्छ त्यो पर्खेर हेरौँ। म अहिले यति मात्रै भन्छु। तर के हो भनेदेखि नेपाल चाहिँ फेरि पनि यो दुईवटा हामी छिमेकी बिचको ठाउँ जुन सामरिक ठाउँमा चाहिँ हामी छौँ त्यसको लागि ठिक ढङ्गले प्रयोग गर्न सक्छ। नेपाल चाहिँ एउटा महाशक्ति नबन्नु पर्नेमा कुनै कारण चाहिँ म देख्छु। तर महाशक्ति बन्ने लक्ष्य नै राख्नुपर्छ भन्ने त मलाई लाग्दैन। तर सङ्घ अगुवा क्या वैचारिक राजनीति सांस्कृतिक उन्नति र प्रगतिको हिसाबले त्यस्तो केन्द्र चाहिँ नेपाललाई हामीले बन्न सक्छौँ र भू राजनीतिले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। अब हाम्रो बलायरजीले महाथिरले विदेशीकालाई बोलाएको शक्तिलाई भन्नुभयो, म बिल्कुल सही कुरा म के राख्दैछु भनेदेखि म त्यत्तिकै फेरि तपाईँहरूलाई मेरो बानी केही छैन भने जहाँ देख्यो त्यही ढङ्गको कुरा गरेँ, मेरो बानी छैन। मलाई आफूलाई लागेको कुरो सबै ठाउँ जहाँ जाने त्यही भन्छु मैले। तर म एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थी पनि हुनुको नाताले र अलिकति विज्ञानमा रुचि राख्ने विद्यार्थीको नाताले पनि यो जुन आप्रवासन माइग्रेसनको जुन प्रवृत्ति हुन्छ नि, त्यो चाहिँ इतिहासको खास खास चरणमा त्यो हुने, जब चाहिँ पुरानो प्रणाली त्यो भत्किन्छ त्यसले चाहिँ जनताको चाहिँ रोजगारी र त्यो आवश्यकता पूर्ति गर्न सक्दैन, त्यो ठाउँभन्दा अरू ठाउँमा अवसर प्राप्त हुन्छ नि मान्छे त्यहाँ जान्छ। त्यसले त्यहीँ बस्नुपर्छ भन्ने नै होइन। हामीले बडो कहिले यस्तो चाहिँ भावनात्मक कुरा गर्छौँ कि हो म त्यस्ता अप्रिय शब्द प्रयोग गर्न चाहन्छु, त्यो त होइन। हामी त आखिर हिजो त होमोसेपियन प्रजातिको जुन नरबानर हो, उत्तरी अफ्रिकाबाट जन्मिएको त्यसैका सन्तान हौँ भने त अहिले त डिएनए टेस्टले पुष्टि गर्यो। हिजो त अनुमान गर्थे हामी अलग अलग भन्थ्यौँ हामीले, अहिले त सबैले त्यही पुष्टि भयो त। त्यसले तपाईँ हामी सबै घुमन्ते नै हौँ, त्यसले अफ्रिकी ओरिजिनकै मान्छे हौँ हामी। र अहिले नेपाल नाम गरेको यो भूमि छ, अमेरिका नाम गरेका देशहरू छन्, भोलि हुन्छन् हुँदैन भन्न सकिन्न। त्यसैले अहिले तपाईँहरू जो साथीहरू नेपालबाट विभिन्न देशमा जानुभएको छ त्यो स्वाभाविक हो भन्छु मैले, बिल्कुल स्वाभाविक छ। त्यो एउटा अवसरको खोजीमा मान्छे जान्छ र त्यसले ज्ञान सिप धनले सम्पन्न मान्छेलाई बनाउँछ। त्यसपछि इच्छा अनुसार चाहिँ तपाईँ अब उता नेपाल फर्कन सक्नुहुन्छ, यहाँ बस्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छाको कुरा हो। तर फर्कनै पर्छ, नफर्कनेहरू चाहिँ बडा गद्दार हुन् भन्ने अथवा चाहिँ धोकेबाज हुन्, पलायन हुन्, बगुवा हुन् भन्ने जुन शब्द प्रयोग गर्छ, म चाहिँ त्यसमा विश्वास गर्दिनँ। त्यो हामी चाहिँ एउटा होमोसेपियन दक्षिण अफ्रिका उत्तर अफ्रिकाबाट आएको मान्छेहरूले हामी अमेरिकामा बसे पनि, नेपालमा बसे पनि, चिनमा बसे पनि हामी मान्छे नै हौँ। त्यसले तपाईँको इच्छाको कुरा हो। तर म के भन्छु भने तर देशको जुन राष्ट्रिय राज्यको एउटा सीमा रहन्छ त्यति बेलासम्म चाहिँ हामी त्यो देशभित्र रहेका मान्छे, म आफू चाहिँ के मान्यता राख्छु भने नेपाल संसारबाट चाहिँ पिछडिएर बस्नु त्यति शोभनीय उपयुक्त छैन। त्यसो भएको हुनाले तपाईँहरूलाई पनि यहाँ र अमेरिकामा राम्रो ठाउँमा तपाईँ रहनुहोला, राम्रो पदमा ओहदामा रहनुहोला, तर जबसम्म नेपाल नाम गरेको भूभाग जहाँ तपाईँ जोडिनुभयो, जहाँसो परिचय तपाईँ जोडिएको छ, त्यो अल्प विकसित र पिछडियो भने तपाईँ एउटा मान्छेको जुन चेतना छ नि त्यो कहीँ कहीँ क्लास गरिहाल्छ क्या। तपाईँले कसै कहीँ न कहीँ कसैले ए त्यति नेपालबाट आएको भन्ने नाम विचार तपाईँले ए त्यस्तो मगन्तीहरू भिखारीहरूको चाहिँ देशबाट आएको भन्छ जसो भन्दाखेरि चाहिँ तपाईँको एउटा मनभाव चाहिँ घोचिहाल्छ तपाईँले क्या। त्यो हिसाबले पनि त्यो नेपाल भन्ने देश चाहिँ राम्रो बन्ने र एउटा सम्मानित भइदियो, नेपालबाट आएको भन्दा ए गजब ठाउँबाट तपाईँ आउनु, के के तपाईँबाट सिक्नु पऱ्यो भनेर मान्छेले चाहिँ तपाईँमाथि चाहिँ एउटा जिज्ञासा राखेर जुन गर्वको अनुभूति हुन्छ त्यस्तो भइदियोस् होस् भन्ने तपाईँले पक्कै पनि लाग्छ। त्यसैले तपाईँले आर्जन गरेको ज्ञान, सिप र धन नेपालमा पनि अलिकति कुनै कुनै रूपले लगानी गरेर त्यसलाई पनि समृद्ध बनाऊँ भन्ने सोच चाहिँ तपाईँको आफ्नै एनलाइटन सेल्फ इन्ट्रेस्टमा हुन्छ, त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्छ। तर चाहिँ एउटा नेपालको एउटा त्यहाँको जिम्मेवार एउटा अहिलेको राजनीतिक कर्मीको नाताले पनि मुनाफा हुन्छ र त्यसले चाहिँ एउटा त्यसको विकासबाट चाहिँ तपाईँले सन्तुष्टि पनि दिन्छ। त्यसले वातावरण निर्माण हामीले गर्नुपर्छ र अहिले तपाईँहरूलाई नेपाल चाहिएको होइन कि नेपाललाई तपाईँहरू चाहिएको छ। त्यसो भएको हुनाले हामीले यस्ता नीति निर्माणहरू गर्नुपर्छ ताकि तपाईँहरूको ज्ञान, सिप र धनलाई नेपालमा चाहिँ हामीले लगानी गराएर छोटो अवधिमा चाहिँ नेपालको विकास होस् भन्ने म चाहन्छु। त्यस अर्थमा यो सबैले चिनको पनि त्यही भएको, भारतको पनि त्यो भएको, मलेसियामा पनि त्यो भएको हो। जुन चाहिँ हाम्रा डायस्पोरा हुन्छन् तिनीहरूलाई नै पहिले चाहिँ लगानी गर्ने तिनीहरू हुन्छन्, तिनीहरूमै विश्वास भएन भने अर्को मान्छे कोही पनि जाँदैन, अमेरिकन अथवा युरोपियन कोही गएर लगानी गरेर पनि गर्दैन। जब तपाईँहरूले विश्वास भएन भने अरू विश्वासै गर्दैन। त्यसैले तपाईँहरूको विश्वास जितेर त्यो वातावरण बनाउनु जिम्मा हाम्रो हो र त्यो गर्नुपर्छ भन्ने पक्षमा म छु। र मेरो एउटा प्रयत्न अहिले त्यो पनि हो, तपाईँहरू चाहिँ आएर अलिकति अनुभवहरू सिकेर मैले बोल्दा पनि मैले अस्ति चाहिँ संसदमा त्यही ढङ्गले बोलेँ, त्योभन्दा पहिले पनि मेरो कन्सिस्टेन्टली छ एनआरएनहरूलाई चाहिँ नागरिकतामा एकपल्ट किन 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 गरिराख्नु पऱ्यो, यो एकपल्ट नागरिकता लिएको नेपालीले सधैँ नागरिकता दिँदा भने हामी किन खोज्न परेको छ? ए उहाँहरू आफूले त्याग्नुहुन्छ चाहनुहुन्न भेल्यु कुरा, यदि उहाँहरू चाहनुहुन्छ भने त्यसलाई हामीले निरन्तरता दिनुपर्छ र त्यो चाहिँ हाम्रो हितमा हुन्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा चाहिँ सुविचारित मेरो चाहिँ बुझाइ हो र त्यही म त्यहाँ राख्छु। र अहिले जुन नागरिकता हामीले संविधान सभाबाट जुन संविधान बनायौँ त्यो चाहिँ एक कदम ठिक छ त्यो, तर मेरो विचारदेखि पनि राजनीतिक अधिकार सहित दिँदा हुन्छ भन्ने हो, राजनीतिक अधिकार बिनाको भन्ने शब्द थिएन, त्यो आर्थिक सामाजिक सांस्कृतिक अधिकार सहितको भन्ने थियो। अहिले ड्राफ्ट आउँदा चाहिँ राजनीतिक अधिकार बिनाको अरू भन्ने आएको छ, मैले अस्ति बोल्नु त्यो भन्न आवश्यक छैन। राजनीतिक अधिकार सहितको चाहिँ दिँदा हुन्छ र अब एकचोटिको नागरिकता प्राप्त गरेका नेपालीलाई निरन्तरता दिँदा हुन्छ। र खास गरी ब्रिटिस गोर्खाहरू जसलाई चाहिँ हामीले अरू आर्मी सेना हामीले पठाएका छौँ तिनीहरूलाई त हामीले झन् खोज्नै हुँदैन। हामीले आफूले चाहिँ अर्काको सेनामा काम गर्न पठाउने र त्यो देशकाले नागरिकता दियो भने हाम्रो नागरिकता खोज्ने भन्ने कुरा त्यो हुन सक्दैन। त्यसैले यी दुवै थरीलाई हामीले नागरिकता अलिकति धन आर्जन गर्नुभएका लगानी गर्न चाहने साथीहरूले पनि त्यो कुरा राख्नुभयो। त्यसले अब हामीले चाहिँ यो स्रोत खोज्ने कहाँबाट लेखेर के जरुरत, त्यहाँ देशबाट बाहिर लाँदा ध्यान दिनुपर्छ हामीले, तर बाहिरबाट भित्र जान्छ भने त हामीले किन त्यो स्रोत अनावश्यक गर्नु परिरहेको छ? जो अन्तर्राष्ट्रिय कानुनले समाति अन्तर्राष्ट्रिय कानुनले समातिहाल्छ, हामीले नगरे पनि भने हामी आफैले अतिरिक्त चाहिँ फेरि चाहिँ व्यवधानहरू सिर्जना गरेर बाहिरबाट जाने पुँजीलाई रोक्नु चाहिँ हाम्रो हितमा चाहिँ हुँदैन। र हामीले बढीभन्दा बढी चाहिँ बाह्य पुँजी मूलत एनआरएनको चाहिँ पुँजी चाहिँ लाने ढङ्गले वातावरण बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा तपाईँले उठाउनु भएको विषयमा चाहिँ मेरो सकारात्मक सोच छ। अब शिक्षा क्षेत्रमा लगानी पुगेन भन्ने कुरो सही हो र शिक्षा विकासको निम्ति मुख्य आधार भनेको जनशक्ति नै हो, पुँजी हो, प्रविधि हो, जनशक्ति हो, यी सबैको एउटा चाहिँ समुच्च योगदान स्वरूप नै विकास हुन्छ। त्यो मध्येमा चाहिँ मुख्य चाहिँ फेरि शैक्षिक जनशक्ति नै हो, त्यसमा हाम्रो चाहिँ कम भएकै छ। र अहिले शिक्षा प्रणाली जुन ढङ्गको तहस नहस छ, खासै सार्वजनिक शिक्षा साह्रै बर्बाद भएको जुन अवस्था छ, यसलाई चाहिँ सुधार्नेतिर हामी जानुपर्छ। र मैले अस्ति संसदमा पनि बोलेँ, कमसेकम यो 12 कक्षासम्मको शिक्षालाई चाहिँ हामीले अनिवार्य निःशुल्कै गरिदिनुपर्छ। अहिले 8 कक्षासम्म मात्रै आएको छ, त्यसले पुग्दैन। 12 कक्षासम्म पुरा जिम्मेवारी राज्यले लिनुपर्छ। अनि त्योभन्दा माथि चाहिँ बरु निजी क्षेत्रलाई खोलिदिँदा हुन्छ, तलको चाहिँ पुरै राज्यले दायित्व लिनुपर्छ र गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब संस्कृति, पूर्वीय संस्कृति, संस्कृति सबैको राम्रो कुरा हामीले लिनुपर्छ। पूर्वी पश्चिमी भन्ने कुरा यी समय र परिस्थितिका मात्रै कुरा हुन्। अब ग्लोबलाइज दुनियाँ भइसकेपछि आखिर विज्ञानको, भौतिक विज्ञानको नियम त्यो एउटै हुन्छ, पूर्व र पश्चिम भन्ने त्यो हुँदैन। कुनै बेलामा कोही पूर्वबाट उत्पत्ति भयो, कोही पश्चिमबाट उत्पत्ति भयो, तर चाहिँ ज्ञान र विज्ञान भनेको चाहिँ कुनै पनि देशको कुनै पनि क्षेत्रको भन्ने त्यो हुँदैन। त्यसले राम्रा कुरा हामीले सबैतिरबाट लिनुपर्छ र नराम्रो कुरा सबै परित्याग गर्नुपर्छ। त्यस अर्थमा पूर्वीय संस्कृतिका पनि कतिपय पक्षहरू, खास गरी बुद्धका दर्शनका कतिपय कुराहरू ती चाहिँ जीवन उपयोगी छन्। अहिले संसारले पनि सिकिराखेको छ, हामीलाई झन् गर्व पनि भयो। बुद्ध गौतम सिद्धार्थ गौतम जन्मेको देश भनेर हामी गर्व पनि गर्छौँ। त्यसले ती कुराहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्ने चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। अर्को चाहिँ अब ग्रुप बनाएर समृद्धिको खाका भन्नुभएको छ, त्यो विषयमा म लागेको पनि छु। त्यसैले अब मैले खास गरी नयाँ युवा पङ्क्ति जो नयाँ ज्ञान र विज्ञानमा समृद्ध छ र जो देश विदेशको चाहिँ अनुभव प्राप्त छ त्यस्ता मानिसहरूको टिमहरू चाहिँ बनाएर नेपालको ज्ञान विकास र समृद्धि एउटा खाका बनाउनुपर्छ भन्ने म वर्कआउट गरिराखेको छु। त्यो पनि एउटा मेरो मिसनको एउटा अङ्ग त्यो पनि। अब यो पुरानो घाउ यहाँले नाम बिर्सेँ त, पुरानो घाउको कुरा गर्नु बिल्कुल सही हो। घाउहरू मनमा लागेका घाउहरू ती अब अत्यन्त लामो समयसम्म त्यो रहिरहेका छन् र हामीले देशमा एउटा राष्ट्रिय एकता कायम गरेर सम्पूर्ण देशलाई एकताबद्ध गरेर अगाडि जाने हो भने हिजोका द्वन्द्वकालका यो भन्नुहोस् राणा शासनका पालादेखि नै पञ्चायत व्यवस्था विरोधी आन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायत विभिन्न कालखण्डमा जुन सङ्घर्ष आन्दोलनहरू भए त्यसमा चाहिँ राज्य पक्षबाट पनि विद्रोही पक्षहरूबाट पनि जुन प्रकारका चाहिँ हताहत हुने कामहरू भए त्यो चाहिँ अत्यन्त अप्रिय नै अवस्था थियो। तर क्रान्तिको फेरि नियम चाहिँ त्यस्तै नै हुँदो रहेछ, कसैले चाहेर पनि कुनै पनि बलिदान बिना त क्रान्ति सम्पन्न हुँदो रहेनछ, संसारभरि त्यो देखिन्छ। त्यस कारणले नेतृत्वले सक्दो त्यसलाई न्यूनीकरण गर्ने हो र त्यो क्रान्ति सम्पन्न भइसकेपछि विगतका कुराहरूको चाहिँ राम्रो समीक्षा गरेर जसलाई घाउ चोट लागेको छ त्यसमा मलमपट्टि गर्ने र उहाँहरूलाई चाहिँ फेरि नयाँ जीवन सुरु गर्नको निम्ति चाहिँ वातावरण बनाउनेतिरै हामी जानुपर्छ। त्यसैको निम्ति नेपालको सन्दर्भमा हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र व्यवस्था आयोग बनाएर त्यो मात्र सत्य तथ्य पत्ता लगाउने अनि त्यसपछि अब जघन्य प्रकृतिका त्यस्ता अपराध रहेछन् भने दण्डित गर्ने, जो अन्तर्राष्ट्रिय कानुनले पनि दण्डित भन्छ, र अन्य प्रकृतिका कुरा रहेछन् भने चाहिँ हामीले मेलमिलाप गरेर फर्की पनि फर्केको तरिकाले हामी जानुपर्छ। र जो पीडित छन् उनीहरूलाई चाहिँ उचित परिपूरण चाहिँ दिने, उनीहरूका सन्तानहरूको चाहिँ राम्रो विचारहरू गर्ने र चाहिँ ज्यान दिनेहरूलाई चाहिँ सम्मान गर्ने। म यहीँ पनि आएर हेरेँ, म एयरपोर्टमा हिजो म बाल्टिमोरबाट हामी यता आउँदै थियौँ, बाल्टिमोर एयरपोर्टमै पुरा त्यो भियतनाम युद्धमा मारिएका सैनिकहरू, उन तपाईँहरूको विरुद्धका हामी पक्षपाती हामी होइनौँ, यहीँ अमेरिकामा त्यस पक्षपाती थिएन, तैपनि उनीहरूको सम्मान गरेर तिनीहरूलाई पहिले बोलाउँदाखेरि पनि सेनाको भनेर बोलाइराखेको थियो र त्यहाँ फोटो राखेर चाहिँ सम्मान गरिराखेको थियो उनीहरूले। भने अमेरिका जस्तो एउटा ठुलो देशले त त्यस्तो गर्दो रहेछ भने हामीले आफ्नो देशको चाहिँ आन्दोलनका निम्ति त्याग गर्ने बलिदान दिनेहरूलाई सम्मान गर्ने कन्जुसाइ हामी चाहिँ गर्न चाहिँ हुँदैन। र त्यसरी चाहिँ मलम लगाएर त्यो घाउलाई बिर्साएर हामी अगाडि जानुपर्छ। त्यसरी मात्रै एकता बन्छ र भावनात्मक एकताले मात्रै देश बन्छ, समृद्धि हुन्छ भन्ने कुरा सही कुरा हो र हामी त्यो दिशामा चाहिँ अगाडि छौँ। तर अहिले ढिलो भइरहेको छ जुन सत्य निरूपणको काम, यो विषयलाई चाहिँ तीव्रता दियोस् भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। र केही समय पहिले म आफै गएर भेटेर पनि ज्ञापन पत्र दिने र घर आउने काम पनि मैले चाहिँ गरिराखेको छु र आगामी दिनमा पनि त्यो म गर्छु। अब रामचन्द्र भट्टजीले यो उपचार सानोतिनाको नहुने ठुलाबडाको भन्ने त्यो चाहिँ एउटा बिल्कुल गलतै कुरा हो। त्यसैले चाहिँ अनावश्यक ढङ्गले राज्य कोषको दोहन गरेर विदेशमा चाहिँ उपचार गर्न खर्च गर्ने प्रवृत्ति चाहिँ त्यो बेठिक छ भन्ने मैले सधैँ भनिआएको छु। मैले कहिले पनि चाहिँ ल्याएको छैन, तपाईँ कहीँ दिएको छैन तपाईँ भन्नु होला, बाहिर ल्याइदिनु होला, भन्दा पनि गरिदिनु होला, तर मैले कहिले पनि लिँदा पनि लिइनँ। र मैले सकेसम्म हुँदै नसक्ने अवस्था आयो भने त राज्यले भोलि गर्नु पर्ला, गर्ला अथवा नगर्ला, कसैले गर्ला, तर मैले आजसम्म कुनै पनि एक पैसा पनि राज्य कोषबाट चाहिँ मैले ल्याएको छैन। मैले देशभित्रै मेरो उपचार, मैले जो दुई दुईचोटि अपरेसन पनि मैले गरेँ, देशभित्रै मैले गरेँ र अरूले पनि त्यसो गर्नुहोस् भन्ने आग्रह छ। तर आम जनताको निम्ति यो स्वास्थ्यको क्षेत्रमा चाहिँ हाम्रो चाहिँ आम जनतालाई त्यो सुविधा पाउने ढङ्गले व्यवस्था गरिनुपर्छ, त्यो छैन भन्ने विषयमा म सहमत छु। अब एकाएक मान्छे खरबपति भइरहेको छन् भन्ने कुरो त्यो किन त्यस्तो भइरहेछ भने हाम्रो अर्थतन्त्र भर्खर यो निर्वाहमुखी अर्थतन्त्रबाट आधुनिक अर्थतन्त्रमा रूपान्तरण हुँदैछ, तर चाहिँ निजी क्षेत्रको विकास पनि भएको छैन। त्यसले गर्दा राज्य सत्ताकै दोहन गर्ने प्रवृत्ति बढी छ। राजनीतिक नेतृत्व पनि हामी पनि त्यही गर्छौँ, त्यहाँ गएपछि चुनावमा हामी यस्ता हुँदा नहुँदा कुराको चाहिँ बाचा गर्छौँ कि राज्य त्यो मान्नु त्यो ठुलो चाहिँ दुहुनो गाई हो र त्यसको दुध मात्रै आउँछ, घाँस पाउनु पर्दैन र दुहेर चाहिँ दुध मात्रै बाँड्ने हुन्छ जस्तो गरेर जुन हामी प्रचार गर्छौँ र त्यो चाहिँ हाम्रो बुझाइ पनि गलत हो, जनतालाई त्यस्तो भ्रम दिनु पनि गलत कुरा हो। त्यसैले अहिले चाहिँ के छ भनेदेखि अहिले क्रोनिक क्यापिटलिजम भन्ने शब्द नेपालमा जुन प्रयोग भएको छ, राज्य सत्ताकै दोहन गरेर राजनीतिक नेतृत्वको एउटा पङ्क्ति, ब्युरोक्रेसी, निजी क्षेत्र र यस्ता मान्छेहरूले चाहिँ रातारात चाहिँ कमिसनखोरी र काला धन्दाहरू गरेर अरबपति खरबपति जुन एउटा गर्ने बन्ने प्रचलन छ त्यो बिल्कुल बेठिक छ। त्यसलाई चाहिँ हामीले अन्त्य गर्नैपर्छ र त्यसको चाहिँ जरो भनेको चाहिँ फेरि राजनीति, प्रशासन र चाहिँ निजी क्षेत्रको चाहिँ एउटा तब्का नै हो र त्यसलाई चाहिँ हामीले भत्काउनै पर्छ। त्यसको निम्ति चाहिँ राज्यले कडाइपूर्वक नै यो भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने संयन्त्र र नियम कानुन कडाइपूर्वक चाहिँ लागू गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब कति सुन्ला धेरै कुरा भन्ने कुरो सुन्ने नसुन्ने कुरा होइन, हामी म त दीर्घकालीन कुरा गरेको छु, अहिले सुने ठिकै छ, सुनाउने हो, तर म अहिले मैले भनेको सबै लागु हुन्छ भन्ने होइन। तर केही न केही नैतिक दबाब त निश्चित रूपमा पर्छ, परेन भने पनि मैले त भोलिको निम्ति एजेन्डा बनाउँदैछु, किन उहाँहरूले गर्नुभयो त ठिकै छ, हामी आवश्यक परेन। तर मलाई चाहिँ लाग्छ जुन गतिमा उहाँहरू गइराख्नु भएको छ र मलाई चाहिँ के लाग्छ भने त्यति चाहिँ उहाँहरूबाट नै यिनी साथीहरूको चाहिँ जुन तौर तरिका छ त्यसबाट चाहिँ देश चाहिँ समृद्ध भइहाल्ला तुरुन्तै भन्ने चाहिँ मलाई चाहिँ कमी विश्वास छ। अब म गलत साबित हौँ, म त्यो चाहन्छु। त्यस कारणले गर्दाखेरि पनि त्यसपछिको विकल्पको चाहिँ तयारी नै गर्ने चाहिँ यो क्रम हो। त्यसरी बुझ्न पनि म आग्रह चाहिँ गर्न चाहन्छु। र साथै चाहिँ फेरि अहिले म उसमा पनि संसदबाट बोल्ने त मैले देख्नुभएकै छ होला। मैले चाहिँ सामान्यतया त यो छोटो शून्य समय र विशेष समय हुन्छ, 5 मिनट 3 मिनट भने हुन्छ। मैले सुरुमा नै मलाई अब महाराजी पुरानो साथी पनि हुनु हो, उहाँले आफै भन्नु सुरुमा म तपाईँलाई चाहिँ समय किटान गरेर मलाई गाह्रो हुन्छ, बरु तपाईँले कति बेला बोल्ने हो भन्नु होला, तपाईँलाई चाहिँ म माइकै प्रयोग गरेर दिन्छु, म अस्ति चाहिँ तलैबाट बोल्छु भन्दै थिएँ, अहिले माथि आएर बोल्नुहोस् पनि भन्नु उहाँले। त्यो समय म तपाईँलाई चाहिँ म रोक्दिनँ, तर विचार आफै गर्नुहोस् भन्नुहुन्छ। त्यसरी मैले पनि त्यसलाई ख्याल गरेर म धेरै बोल्दिनँ, तर महिनाको एकचोटि बोल्छु, मैले किन आधा घन्टा जतिको समय चाहिँ म लिन्छु भनेर चाहिँ मैले त्यही ढङ्गले मैले बोली पनि राखेको छु। त्यसो हुँदाखेरि चाहिँ त्यो अवसर पनि मलाई छ। त्यसबाहेक म अहिले अर्थ समितिमा पनि छु। अहिले म आफै रोजेर नै अब अरू समितिमा भन्दा अर्थ समितिमा नै बसेर केही गर्न सकिन्छ भन्ने पनि छ। त्यसो भएको हुनाले त्यहाँबाट धेर थोर चाहिँ मैले योगदान गर्न सक्छु भन्ने लाग्छ। र म अहिले फेरि मेरो चाहिँ तपाईँले कस्तो मान्नु होला, म फेरि अलिकति उदार खालको मान्छे पनि हो। मैले शब्द कटु बोल्दा यसले बडो छुच्चो बोल्यो पनि भन्नुभयो, तर मेरो छुच्चो त्यस्तो होइन। त्यो मैले अलिक सिकेँ झर्राबाद, यो चाहिँ ताना शर्माको झर्रोबादले अलिक असर पारेको। म आइसी पढ्न आउँदाखेरि साहित्य मेरो अलिकति रुचि थियो, नेपालीमा मैले राम्रै नम्बर पनि ल्याएर मैले त्यो मदन पुरस्कार गुठीबाट पुरस्कार पाएको थिएँ त्यति बेला। अनि त्यो बेलाको भर्खर युवा 16-17 वर्षको चाहिँ युवा, त्यो तारानाथ शर्माको झर्रोबाद चाहिँ बडो चर्चित थियो। त्यसको प्रभाव पऱ्यो, मैले त्यसबाट अलिकति सिकेको थिएँ लेख्दा, अलिक व्यङ्ग्यात्मक ढङ्गले त्यस्तो प्रयोग गर्ने भए मात्रै हो। तर स्वभावले म त्यस्तो मान्छे पटक्कै, म अत्यन्त नरम मान्छे, म कसैलाई चाहिँ पीडा नहोस्, चोट नपुगोस् भन्ने खालको मान्छे। र त्यसले अहिले पनि म साथीहरूको चाहिँ आलोचना गर्दाखेरि चाहिँ म चौबरी कसैको पनि अब म आफै एउटा नयाँ बाटोमा एक्लै अगाडि बढिरहेको बेलामा मैले बढी फेरि बढी जान्ने भएर साथीहरूको मन दुखाएर गर्नु पनि केही छैन, लागेको कुरा त भन्छु, तर त्यसलाई चाहिँ मैले आफ्नै संयमित ढङ्गले बोल्छु भनेरै म प्रस्तुत भएको छु। त्यसै हिसाबले पनि साथीहरूले सुन्नु चाहिँ हुन्छ। अहिले मैले बोल्दाखेरि चाहिँ सबै पक्षका साथीहरू, सत्ता विपक्षका साथीहरूले राम्रो र राम्रो बोल्नु पनि भन्नुहुन्छ उहाँले, अब नराम्रो त भन्ने कुरा छँदैछ। त्यसो भएको हुनाले पनि मैले तपाईँहरूले भन्नुभएका, तपाईँले दिनुभएका सुझाव त्यहाँ पुर्याउने हल्का सम्मको हैसियत चाहिँ मैले राख्छु भन्ने खालको। अब अन्त्यमा चाहिँ हाम्रो जोशीजीले अब साम्राज्यवाद आदि भन्छ, अब के भन्नुभयो, के सिक्नुभयो भन्नुभयो। हेर्नु, यो शब्दहरू साम्राज्यवाद शब्द मैले आविष्कार गरेको होइन। यो इम्पेरियलिजम भन्ने शब्द इम्पायर भन्ने पहिले 100 वर्ष पहिले आविष्कार भएको शब्द हो र अहिले पनि एक्लै अर्काले ठुला शक्तिहरूले चाहिँ त्यस्तो चाहिँ एउटा चाहिँ राज्य विस्तारै भूगोलै मिचेर गर्ने एउटा जमाना थियो, त्यसलाई इम्पायर भनिन्थ्यो होइन। पछि इम्पेरियलिजम भन्ने शब्द चाहिँ यो पुँजीले चाहिँ आफ्नो मात्रै बजारले नपुगेपछि बाह्य चाहिँ पुँजी निर्यात गरेर त्यो पनि बजार कब्जा गर्ने जुन प्रचलन चाहिँ आयो। त्यसपछि चाहिँ लेनिन, रोजा, रिफर्डिङ लगायतका मान्छेहरूले चाहिँ साम्राज्यवाद भन्ने शब्द त्यसरी चाहिँ प्रयोग गरियो। त आर्थिक रूपमा चाहिँ भएको एउटा पुँजीको निर्यात गरेर त्यो बजार कब्जा गर्ने प्रवृत्तिलाई त्यो भनिएको हो। त्यस अर्थमा अहिले पनि त्यो शब्द चाहिँ प्रचलन छ, एक्लै अर्काले चाहिँ भन्छ। र हामी नेपालले चाहिँ यो त्यही शब्दअनुसार हामी प्रयोग गरेकै हो र इकोनोमिकली इकोनोमिस्टहरूले नै सिर्जना गरेको शब्द भएको हुनाले त्यो डिक्सनेरीबाट अन्त्य भएको छैन, अहिले पनि छ। तर हामी चाहिँ के भन्छ, त्यसको बावजुद पनि हाम्रो नीति बनाउँदाखेरि लाभ त आफ्नो लिनु पऱ्यो नि त, हामी कसरी लिने भन्ने हो नि त। पहिले तपाईँ लडेर लिनुपर्छ त्यही कुरा, अब बलियो भएको बेलामा चाहिँ लडेर लिनु, नबलिएको बेलामा चाहिँ त्यसलाई फकाएर चाहिँ गरेर लिनुपर्छ। त्यो त कुटनीतिको कुरा हो क्या। त्यसले भारतसँग पनि, अमेरिकासँग पनि, अरूसँग पनि। अब अहिले चाहिँ मेरो भनाइ के हो भने हिजो चाहिँ त्यति बेला हामी व्यवस्था विरुद्ध लड्दा उनीहरूले चाहिँ यो त्यहाँको सत्तालाई साथ दिइरहेको थिए, त्यसैले चाहिँ यिनीहरूसँग लड्या त होइन, तर सत्तालाई साथ दिएको हुनाले यिनीहरूले हामीले भनेको हो। अब त्यो सत्ता त फेरिसक्यौँ हामीले, फेरि अब हामी आफैले देशलाई बदल्नु छ भने यति बेला फेरि यिनीहरूसँग जोरी खोजेर चाहिँ लडेर चाहिँ हामीले त फाइदा हुँदैन। अब यिनीहरूको नीति ठिक त होइन, कहीँ बेठिक नीति नै गरिरहेका छन्, तर त्यो भनेर फेरि अब हामीलाई फाइदा हुँदैन अहिले। त्यसरी यति बेला चाहिँ अहिले चाहिँ आफ्नो देशको हितमा चाहिँ कुटनीतिक तरिकाले यिनीहरूसँग सम्बन्ध चाहिँ राखेर भारत, चिन, अमेरिका लगायतका सबैसँग आफ्नो देश पहिले बना, अब बलियो भयो भने अनि बल्ल निउखन्न आइज ल आइज भनौँला भोलि। अब अहिले ल आइज भन्दाखेरि अब आफ्नै चाहिँ हात चाहिँ मर्किन्छ, फाइदा गर्दैन। त्यसो भएको हुनाले अलिक कुटनीतिक ढङ्गले हामी जान खोजेकै हो। त्यसैले यो विषयमा चाहिँ यो चाहिँ सिकियो भनौँ न, यो सिकेकै हो, सिक्नुपर्छ भने चाहिँ अझ भोलि परिस्थिति फेरिँदा फेरि भोलि हुन पनि तयार हुनुपर्छ। तर अहिले यति बेला चाहिँ देश संसारका सबै देशसँग राम्रो सम्बन्ध राखेर सबैतिरको लगानी लगाएर सबैको मन जितेर नेपाल समृद्ध बनाउने यो बाटो लिनु नै हितकारी छ भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ हो र नयाँ शक्तिले त्यो कुरा चाहिँ गर्छ। र जहाँसम्म अमेरिका हो, अमेरिकाप्रति त फेरि मेरो धारणा चाहिँ के हो भने अमेरिका फरक देश हो। हेर्नु, हामी युरोप पनि भर्खर गएर आयौँ, त्यो युरोपमा चाहिँ जर्मनीको, फ्रान्सको आफ्नो युगो छ क्या, त्यहाँ रसियनहरूको, ब्रिटेनहरूको, त्यो आफ्नो सबभन्दा बढी लडेका पनि तिनीहरू भाषाको आधारमा जम्मैले भाषा बुझ्छन्, तर यसले अर्का भाषा कसैले बोल्दैन त्यहाँ, त्यस्तो युगो छ तिनीहरूको। तर अमेरिका भनेको त माइग्रेन्टहरूको देश हो यिनीहरू, त्यो युरोपबाट नै आए, अफ्रिकाबाट नै आए, दक्षिण अफ्रिकाबाट नै आए, एसियाबाट पनि आए, सबै थरी मान्छे आएर अङ्ग्रेजी भाषालाई साझा भाषा यिनीहरूले बनाएका छन्। र चाहिँ व्यक्तिगत रूपमा पनि उनीहरू चाहिँ बढी मिलनसारमा लाग्छ क्या। जस्तै यहाँ सामान्य हाई हेलो, कोही मान्छे चिनेको छैन, लिफ्टमा कोही बेला हाई हेलो भन्छ उसले, अब टेबलमा गयो त्यो भन्छ भने युरोपियनले त्यसो भन्दैन। त्यो तपाईँ भन्नुभयो भने के भाषामा चाहिँ बुझ्नु पऱ्यो, जर्मनलाई चाहिँ अङ्ग्रेजीमा केही सोध्नु जवाफै फेरेन, फ्रेन्चलाई सोध्नु भयो जवाफै दिँदैन, त्यो अहिले चिसा खालका पनि त्यस्ता हुन्छन्। त्यो हिसाबले पनि कल्चरली पनि यो अमेरिकी चाहिँ बढी मन पर्छ, किनभने खुलापन छ, एउटा पुँजीवादको पनि खुलापन हो नि त्यो, सही अर्थको पुँजीवाद चाहिँ यिनीहरूको हो वास्तवमा। त्यसो भएको हुनाले पनि यहाँबाट सिक्नुपर्ने कुरा धेरै छन्। हुन त पछिल्लो चरणमा अब यहाँ पनि अर्को एउटा धार जुन आइरहेको छ त्यो विषयमा बहस चलिरहेको छ, अहिले हामी भन्नु उपयुक्त हुँदैन। तैपनि अमेरिकाबाट फेरि पनि सिक्नुपर्छ र अहिले पनि त्यो त आर्थिक रूपले पनि सामाजिक सांस्कृतिक सबै हिसाबले विश्वमै एक नम्बरै हो नि त अमेरिका त। केही समय यो रहन्छ पनि, अझ भोलि 50 पछि के हुन्छ भन्न सकिन्न, 50सम्म त मलाई लाग्छ अमेरिका एक नम्बरमा यो रहिरहेको छ। त्यसैले हामीले तपाईँहरू चाहिँ यहाँ अमेरिकामा रहने जुन अवसर तपाईँले प्राप्त गर्नुभएको छ, यहाँबाट चाहिँ सिक्ने कुरा नै हाम्रो धेरै हुन्छन् र म चाहिँ सिक्नुपर्छ भनेर आएको छु। फेरि अमेरिका भनेको एउटा देश राज्य मात्रै होइन, त्यहाँको जनता पनि यहाँको बुद्धिजीवी हुन्, खास गरी यहाँको युनिभर्सिटीहरू यो हार्वर्डहरू भए, कोलम्बिया युनिभर्सिटीहरू भए, त्यहाँ चाहिँ सोसियल साइन्स सम्बन्धी जुन रिसर्चहरू भइरहेको छ, इकोनोमिक डेभलपमेन्ट सम्बन्धी यो चाहिँ संयुक्त राष्ट्रसङ्घ मार्फत लागू हुने कैयौँ नीतिहरू, सस्टेनेबल डेभलपमेन्ट गोल यी लगायत त्यहीँका चाहिँ प्रोफेसरहरूले त्यो बनाइराखेका हुन्छन्। त्यसरी म तिनीहरूसँग मैले अहिले पनि तपाईँले भने अलिकति हामीले चाहिँ यो चाहिँ उदारवाद र साम्यवाद भन्दा अलि माथि उठेको बजारको नि उचित भूमिका, राज्यको उचित भूमिका हुने मोडेलको बाटो चाहिँ खोज्नुपर्छ। झन् यो विषयमा चाहिँ बढी स्टिग्लिजहरू र जेफ्री साकहरू, अमर्त्य सेनहरू यिनीहरूले नै बढी यसको वकालत चाहिँ गर्छन्। त्यसैले यिनीहरूबाट चाहिँ बढी सिक्ने चाहिँ मेरो चाहिँ भएको चाहिँ त मित्रहरू यिनै शब्द मैले अलिक बढी समय लिएँ नमानौँ र लास्टमा अलिकति केही शब्द सरी इच्छा राखेर
डाक्टर साहब, एउटा अन्तिममा मेरो एउटा सानो जिज्ञासा यहाँलाई। म विकास राज नेउपाने। गणतन्त्र आएको पनि तपाईँको दशौँ वर्ष भइसक्यो। गणतन्त्रको विकास ल्याइहाल्छ, आम नागरिकको जीवनस्तर चाहिँ तपाईँको सुधार छ भन्ने धेरैको छ भन्ने थियो, तर भएको छैन। राजनीतिक पार्टीको कामबाट धेरैको निराशा बढ्दै गएको छ। विदेशमा काम गर्ने लगभग 40 लाख युवाले पठाएको रेमिटान्स यसको उदाहरण पनि हो। र तपाईँले यसको समस्या चाहिँ कहाँ देख्नुहुन्छ हजुर? र एउटा अन्तिममा मेरो चाहिँ तपाईँ अब फेरि नेपालको प्रधानमन्त्री बन्छु जस्तो लाग्छ हजुरलाई?
ल, अब यो लास्ट उहाँले नै जवाफ दिनुहुन्छ, त्योभन्दा अगाडि म मेरो आफ्नो है। सर्वप्रथम त हाम्रो लागि त ठुलो पुँजी भएको छ कि डलासमा यति पत्रकारहरूको सकेन्द्रित यहाँ भेट हुन्छ भनेर सोचेकै थिएन। त्यो डलासको के चिज होला जसले गर्दाखेरि तपाईँहरूले सकेन्द्रित गरेछ, त्यो अब सोध्नु आफ्नो ठाउँमा ठिकै छ।
डल्लास भन्थ्यौँ पहिले, ड्यालेस भन्दा ड्यालेस भन्दा यिनीहरूले पहिले हामी त डल्लास भन्थ्यौँ,
डुलास र डालास दुईटा छ यहाँ।
अहिले चाहिँ
बाल्टीबाट चाहिँ डुलास छ, यो त डालास छ।
अहिले डल्लास भन्छ, ड्यालेस।
ठिक छ, त्यस कारणले पनि मलाई तपाईँहरूलाई एउटा क्रस क्वेसन पनि गर्न मन लागेको हो। र त्योभन्दा अगाडि अब बाल जोशीले पनि यहाँ मलाई पनि इन्भल्भ गराउनु भयो, के सिक्नुभयो के हो भनेर उहाँले जुन किसिमको भन्नुभयो नि, अब थ्याङ्कफुल्ली तपाईँहरूले चाहिँ नि अब अमेरिका बेलायत जसलाई नेपालमा अहिले एकदम स्क्याभेटरहरू चलिरहेको छ होइन, युद्धको बेलामा हामीले ध्वस्त गर्नकै लागि स्केभेटर चलाएकै हो हेर्नुहोस् है। अब यहाँ आउँदाखेरि हामी स्केभेटर्स खोज्ने होइन त, यहाँ त मोटर खोज्ने हो नि त होइन, किनभने उनीहरूको त्यो जुन छ नि, उनीहरूको त एउटा रेभोल्युसन पछि अब निर्माणको प्रक्रियामा गइरहेछ। त्यस्तै अहिले हामीले अब निर्माणको प्रक्रियामा जाँदैछौँ नि त। त्यो हिजो हामीले स्केभेटर्स खोज्यौँ, जुन डिस्ट्रक्सन गऱ्यौँ, द्याट ऊ मलाई लाग्छ त्यो हिस्ट्रीमा that was necessity, त्यो हामीले गऱ्यौँ, we are quite happy है। यसमा चाहिँ नि फेरि त्यो एमाले जस्तै हिजो चाहिँ नि झापा आन्दोलनबाट है हामीले गरेको होइन है भाइ भनेर त्यो भन्ने पक्षमा छैन है। हामीले जे गऱ्यौँ हिस्ट्रीको मागमा हामीले गऱ्यौँ, केही एक्सेस भयो भने we are sorry also for it excess. यदि आउट अफ त्यो युद्धको नियम बाहिर गएर गऱ्यो भने we have to be sorry for that. तर युद्धको नियमभित्र चाहिँ नि दुवै पक्षले गऱ्यो भने न हामीले चाहिँ नि सरकारलाई पनि सरी भन्दैनौँ, सरी भन भन्दैनौँ, न हामीले पनि सरी भन्छौँ होइन। त्यस कारणले त्यो परिप्रेक्ष्यबाट बुझ्दाखेरि राम्रो होला जस्तो लागिरहेको छ। यति भनिसकेपछि मैले तपाईँहरूलाई काउन्टर क्वेसन कहाँनिर गर्न खोजिरहेको छु त भन्दाखेरि तपाईँहरू यहाँ सकेन्द्रित भएको कारणले पनि नेपाल आफै पनि निर्माणतिर गइरहेका छन्, त्यो दृष्टिकोणबाट तपाईँहरूको पनि एउटा ठुलो भूमिका म देख्छु। कुन रूपमा देख्छु त भन्दाखेरि तपाईँहरू अर्डिनरी नेपालको भनौँ न, नेपालबाट आएको मान्छे होइन, एउटा असाध्यै भनौँ नेपालको माइक्रो लेभलमा क्वेसन गर्दै आएको व्यक्तिहरू पनि हो र अहिले यो ठाउँमा आएर एउटा म्याक्रो लेभलबाट तपाईँले नेपाललाई हेर्ने सक्ने पनि तपाईँहरू शक्ति हो। त्यो दृष्टिकोणबाट नेपाललाई नै फोकसबाट हेर्दाखेरि एकातिर हामीले पनि के भनिरहेछौँ त भन्दाखेरि प्रेसिडेन्सियल सिस्टम हुनुपर्छ भनिरहेछौँ होइन, पूर्ण समानुपातिक सहितको प्रेसिडेन्सियल सिस्टम भनिरहेको भन्ने अवस्थामा यो देश आफै पनि प्रेसिडेन्सियल सिस्टममा गइरहेको छ। त्यो दृष्टिकोणबाट तपाईँहरूको फिडब्याक के हुनसक्छ त होइन, एउटा त्यो भयो। अनि दोस्रो मलाई के पनि सोध्न मन लाग्छ त भन्दाखेरि यो आफै पनि फेरि फेडरल कन्ट्री हो होइन, फेडरल कन्ट्री विथ डिफ्रेन्ट आफ्नो आफ्नो नियम कानुन सहित होइन, एउटा अधिकार सम्पन्न सहित गइरहेको स्थितिमा अब तपाईँहरूले पनि त के गर्नु पऱ्यो भने नेपाल पनि एउटा फेडरल सिस्टममा गइरहेको स्थितिमा अहिले जुन तपाईँको त्यो स्थानीय निकाय अनि त्यसपछि हाम्रो प्रदेशहरू जुन बन्दै गइरहेको छ हो, त्यो प्रदेशहरूको बारेमा पनि तपाईँहरूले त चिन्ता हुनु पऱ्यो। कमसेकम तपाईँहरू जुन जुन प्रदेशबाट आइरहेको छ त्यसको त चिन्ता लिनुहुन्छ होला होइन। त्यो दृष्टिकोणबाट त्यसलाई पनि कसरी कामयाबी बनाउने तपाईँहरूको पनि मलाई लाग्छ भूमिका रहनुपर्छ। तेस्रो चाहिँ के पनि मैले सिमिल्यारिटी देखिरहेको छु त भन्दाखेरि जसरी नेपालमा एउटा चाहिँ नि ओपन तपाईँको चाहिँ नि बोर्डर भए जस्तै मेक्सिको र अमेरिकाको बिचमा पनि ओपन बोर्डर हो। के do you C कुनै बेलामा यस्तो हुनसक्छ कि जस्तै अहिले अमेरिकन आफैले चाहिँ नि त्यो चाहिँ नि बोर्डर बनाउन थाल्यो नि त, वाल बनाउन थाल्यो होइन, त्यस्तै कुनै पोजिसन कुनै इन्डियालाई यस्तो आउनुपर्छ कि ऊ आफैले बनाउन थाल्छ होइन। त्यो यो समग्र चिजहरू हेरेर चाहिँ नि मलाई लाग्छ त्यसको बारेमा तपाईँहरूको के छ अब एकजनाले जवाब दिनुपर्ला त्यसमा। Thank you so much.
यो गणतन्त्रको 10 वर्षमा के प्राप्त भयो भन्नु मन लाग्छ। हामीले इतिहासमा मेरो विचारमा पश्चाताप गरे पछाडि सिक्ने हो। हामी अलिकति ढिलो भयौँ, एउटा त क्रान्ति गर्ने हामी ढिलो गरे हो। फ्रान्सेली क्रान्ति 18औँ शताब्दीमा भएको थियो, हामीले आएर 21औँ शताब्दीमा राजतन्त्र फ्याँक्ने गर्ने यो त अरूले धेरै पहिले गरिसकेका थिए। त्यसो भएको हुनाले यो गर्नै पर्थ्यो क्या। ती संरचना रहेर हुन्थ्यो, को राप्रपाको साथीहरू त्यहाँ भन्ने हुन्छ, तपाईँलाई अनुसरण नपरोस्। अब हामीले यो संरचना सामन्तवादी यस्ता संरचना नभएका छन्, देश बन्दैन क्या। त्यसमा माया गर्ने कुरामा व्यक्तिगत दुश्मनी नै होइन। ज्ञानेन्द्र बिरामी हुनु म भेट्नै गएँ उहाँलाई, अहिले पनि भेट्दाखेरि चाहिँ अब त्यो रत्ना बिरामी हुनुभयो भन्ने लाग्यो। मैले उहाँको सोधखोज पनि गरेँ उहाँको सचिव मार्फत। त्यो एउटा मानवीय सम्बन्ध एउटा हुन्छ, तर संस्थागत रूपमा चाहिँ पुरानो चाहिँ संरचना हिजो काम गरेँ ल पृथ्वीनारायण शाह मैले त गर्छु, मैले त डिपेन्ड गरेँ बोलिरहेको छु, पृथ्वीनारायण शाह नै चाहिन्थ्यो त्यति बेला, नत्र भने त्यस्तो नभएको भएदेखि त्यो देश एकताबद्ध हुन्थ्यो, अङ्ग्रेजले खाइदिन्थ्यो, नेपालीहरू रहँदैन थियो। त्यसले त्यति बेला उनले भूमिका गरे, ऐतिहासिक भूमिका रहे भन्ने मान्छे मै हो। त्यति बेला फेरि अहिले जस्तो चाहिँ गणतन्त्र भएको भए भन्दा त्यो सम्भावना पनि युगै त्यो थिएन। त्यसैले त्यति बेला त राजतन्त्र ठिक थियो, तर अहिले राजतन्त्रबाट देश चल्दैन। त्यसैले हामीले जुन सङ्घर्ष गरेर गणतन्त्र ल्यायौँ यो आवश्यकता थियो। त्यसैले त्यो हुनु र संविधान बनाउनु, कानुन बनाउनु धेरै अग्रगामी कुरा नै छन्। हाम्रो संविधान र हाम्रा चाहिँ अहिले बसेका जुन कानुन तपाईँले हेर्नु त्रुटि छन्, यसमा कमी छन्। नागरिकता लगायतका विषय, महिलाका दलितका आदि विषय पुगेका छैन, मधेसका विषय कहीँ पुगेका छैन होला है, त्यो हो, म पनि मान्छु। तर चाहिँ मूल रूपमा हाम्रो संविधान र चाहिँ हामीले बनाएको ऐनहरू चाहिँ धेरै अग्रगामी प्रगतिशील प्रकृतिका, लोकतान्त्रिक प्रकृतिकै छन्। त्यसो भए त्यसलाई चाहिँ केही पनि होइन भन्नु हुँदैन। अब किन ढिलो भएको छ त भन्दा मैले अहिले पनि तपाईँले सङ्केत गरेँ, अबको एजेन्डा नै चेन्ज भयो क्या। त्यो भत्काउने एजेन्डा, पुरानो राज्य सत्तालाई बदल्ने चाहिँ एजेन्डा फरक थियो, त्यसमा चाहिँ हामी सफल भएकै हो। र हामी भन्दैन हाम्रा जो साथीहरू अहिले सत्तामा हुनुहुन्छ, अहिले आज हाम्रै प्रधानमन्त्री जो हुनुहुन्छ अहिले 14 वर्ष जेल बसेका मान्छे हो नि त, उहाँ त त्यो कम योगदान हो भने उहाँले पाएको दुःख कष्ट र यातनाको कुरा सुन्नु हो भने त हामीले उहाँलाई कसरी चाहिँ अवमूल्यन गर्न मिल्छ? मिल्दैन। तर त्यो बेग्लै क्षमता हो त्यो। तर अहिले राज्य चलाउने अहिलेको विज्ञान प्रविधिका पछिल्लो ज्ञान विज्ञान, अर्थशास्त्रका नियम, अन्तर्राष्ट्रिय नियमहरू, व्यवस्थापनका कुराहरू सिक्ने भनेको कुरो अर्को कुरा हो। त्यसैले मैले उहाँहरूलाई आग्रह गरेँ हाम्रो पुस्ताले छोडिदिनुपर्छ भन्ने, नयाँ पुस्तालाई हामी दिनुपर्छ, सक्छौँ सघाउँ, हामीले सक्दैनौँ हामी बाधक भएर जबरजस्ती ओटेर हामी भइराख्नु हुँदैन। त उहाँहरूले भएको के हो भने उहाँहरूले नियत खराब भएर होइन, उहाँ किन नियत खराब हुने भन्दा प्रचण्ड दुःख गरेर आए मान्छे केपीजी लगायत सबै साथीहरू नियत खराब होइन, तर उहाँको क्षमताले नपुग्या हो, दृष्टिकोणले नपुग्या हो र उहाँहरूले चाहिँ यसलाई रियलाइज गरेर क्रमशः चाहिँ नयाँ पुस्ता र नयाँ विचार र नयाँ शक्तिहरूलाई चाहिँ बाटो छोडिदिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अहिले भएको नपुग्यो त्यहाँनिर हो, त्यसैले बिस्तारै त्यो परिस्थिति बन्छ भन्छु मैले। अहिले 5 वर्ष त अहिले उहाँहरूलाई समय छ, लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले हामीले हतार गरेर के होस् भन्ने पनि हुँदैन, त्यो समय उहाँलाई दिनुपर्छ। आफै आफै सक्नु भएन, आफ्नै बुद्धि बिग्रिनु भयो भनेदेखि त अरूले चाहिँ जिम्मेवारी लिन तयार हुनुपर्छ। तर अहिले त्यसलाई भत्काउँछु र बिगार्छु भन्ने कुरा अहिले हामी लाग्नु चाहिँ हुँदैन। एउटा चाहिँ एउटा प्रतिपक्षीको नाताले उहाँले चाहिँ सचेत गराउने आलोचना गर्ने कुरा चाहिँ हुन्छ। जस्तै उहाँले हिजो चाहिँ अरिगालले खनिनु पऱ्यो भन्ने भन्नुहुन्छ, अहिले मैले यहाँनिर ट्विट पनि गरेको थिएँ। त्यो विपक्ष अरिगालले त एकदम नकारात्मक बिम्ब हो, त्यसले त टोकेर त मारिहाल्छ त्यसले त, त्यसले त खनेर मारिहाल्छ भन्ने अर्थ लगाउनु त हुँदैन। विपक्षीको कुरा मन परेन भन्यो भने त्यसले त सचेत गराएको, त्यो ग्रहण पो गर्ने हो त, मन पर्दैन कहीँ यो कुरा, तर सचेत गरायो त्यो त आभारमा व्यक्त गर्ने हो। अरिगालले त्यसले जाइ लगाइहाल्छ खतम पार भन्ने भने त गलत अर्थ लाग्छ भन्ने मैले उहाँलाई, उहाँको नियत त्यस्तो नहोला तैपनि त्यसले गलत अर्थ लाग्छ भने जस्तै साथीहरूलाई चाहिँ अन्यथा पनि हामीले चिताउनु हुँदैन। तर चाहिँ मेरो सुझाव चाहिँ उहाँहरूलाई कस्तो हो भनेदेखि नयाँ पुस्तालाई चाहिँ बाटो छोड्नेतिर चाहिँ जानुपर्छ, कि त रूपान्तरण बनाउँ हामी सक्दैनौँ भने अब तँ के भन्ने कुरा म चाहिँ रूपान्तरणै कोसिस गरिरहेको छु, आफूले बदल्ने सिक्ने कोसिस युवाहरूबाट नयाँ पुस्ताबाट नयाँ गाना सिकेर कोसिस गरिरहेको छु। मैले सकेछु, जिम्मेवारी दिएछ भने म चलाउन तयार छु, तर मभन्दा राम्रो मान्छे जो युवा पुस्ता नयाँ आइरहेको म देखिरहेको छु तिनीहरू आएर लिएर जानु चाहिँ राम्रो हुन्छ, त्यसलाई मैले चलाउँछु। त्यसै भएको हुनाले अब के गर्छ फेरि भन्ने कुरा गर्नुभएको छ। अब परिस्थिति आवश्यकता पर्यो, मैले आफूलाई रूपान्तरण गरेर चाहिँ समय अनुकूलको चाहिँ क्षमता विकास गर्न सकेँ भन्ने जिम्मेवारी दियो भने म पुरा गर्छु, तर मैले नसक्ने लागेर मभन्दा सक्षम अर्को आउँछ भने त्यसलाई दिनुपर्छ र मैले स्वीकार गर्छु। तर एउटा सिस्टमको कुरा चाहिँ लास्टमा भनेर म के भन्न चाहन्छु भने अहिलेको जुन प्रणाली छ शासकीय प्रणाली, त्यसले चाहिँ स्थिरता चाहिँ दिँदैन है। किन बहुमत अहिले त आयो, दुईवटा पार्टी अलग अलग चिन्हमा भोट मागेर जोड्दाखेरि बहुमत आयो हो। भोलि चाहिँ तपाईँले 60% चाहिँ समानुपातिक र 40% चाहिँ first past the post system चाहिँ राखेर कुनै पनि पार्टीको बहुमत चाहिँ आउँदैन, अनि फेरि चाहिँ त्यो अस्थिरताको श्रृङ्खला जान्छ। त्यसको सट्टा नेपालमा चाहिने प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसदको मोडेल नै नेपालको उपयुक्त हो। अमेरिकाबाट जुन तपाईँले धेरै सिकिराख्नु भएको छ, खास गरी यो ब्युरोक्रेसीको ढाँचा हाम्रो साह्रै गए गुज्रेको जुन छ, बढी भ्रष्टाचार चाहिँ अल्झाउने र जुन इनएफिसियन्ट काम जुन त्यहाँबाट भइरहेको त्यसलाई नबदली पनि हुँदैन। त्यसलाई बदल्न पनि कार्यकारी राष्ट्रपति हुने बित्तिकै त्यसलाई बदल्न सकिन्छ। जहिले यहाँको राष्ट्रपति आउँछ त पुरै सेटै उनले चाहिँ हजार 2-3 हजार मान्छे नयाँ लिएर त्यहाँ टिममा लगाएर काम गर्छन् उनले। भने हामी पनि त्यो कारणले गर्दाखेरि पनि एउटा स्थिरताको निम्ति, दोस्रो चाहिँ यो चाहिँ ब्युरोक्रेसीमा चाहिँ आवश्यक फेरबदल गरेर अगाडि जानुको निम्ति पनि राष्ट्रपति प्रणाली अथवा निर्वाचित कार्यकारी प्रणाली जानुपर्छ। त्यसो हुन सक्यो भने देश बन्छ, बनाउनुपर्छ। ल साथीहरू, धेरै धेरै धन्यवाद।